आज हामी त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा रहेर दक्षिण एसियाको भू राजनीति विषयमा रिसर्च गरिरहनुभएका नीलकुमार छेत्री, जो जवाहरलाल नेहरू युनिभर्सिटीमा रहेर पनि उहाँले आफ्नो अध्ययन रिसर्च योभन्दा पहिला चाहिँ गर्नुभएको थियो। हामी उहाँसँग आज कुराकानी गर्न गइरहेका छौँ। विशेष गरेर यति बेला बङ्गलादेशपछि चर्किएको भारतको मणिपुरको हिंसा अत्यन्त उचाइमा पुगेको छ र भारतको क्रिस्चियन बाहुल्य राज्य मणिपुरमा विरोध प्रदर्शन बढेपछि मणिपुरका गभर्नर लक्ष्मण प्रसाद आचार्य इम्फालबाट गुवाहाटी सर्नुभएको छ र उनी आसामको पनि अब गभर्नर थिए। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ अहिले मणिपुरको घटनालाई? त्यहाँबाट त अहिले त गभर्नर नै बस्न नसक्ने भएर त्यहाँबाट चाहिँ सरिसके त्यहाँको हिंसाको कारण, त्यसलाई कसरी हेर्नु भएको छ? किनभने तपाईँ त जवाहरलाल नेहरू युनिभर्सिटीदेखि लिएर त्रिभुवन विश्वविद्यालयको एसियाली अनुसन्धानमा केन्द्र सिनासमा बसेर आफ्नो अध्ययन यो विषयमा त तपाईँको के भन्दाखेरि तपाईँले चाहिँ दखल पनि राख्नुहुन्छ र तपाईँको यो विषयमा अध्ययन पनि छ, यसलाई कसरी हेर्नु भएको छ? कुरा त्यहीँबाट सुरु गरौँ।
नमस्कार अर्जुनजी, सबभन्दा पहिला त मैले यो भन्न चाहन्छु कि हामीहरू चाहिँ पेशलजी र मैले सिनासमा बसेर रिसर्चको काम गरे पनि यहाँ यो जुन अन्तर्वार्ता लिँदै हुनुहुन्छ यो चाहिँ हाम्रो व्यक्तिगत इच्छाले गर्दा हो, तपाईँको र मेरो इच्छाले गर्दा हो। यसमा सिनासको अफिसियली कुनै दृष्टिकोण छैन, कुनै पर्सपेक्टिभ छैन सिनासको।
होइन, यो त अध्ययनको तपाईँको आफ्नो व्यक्तिगत धारणा भयो।
यो व्यक्तिगत अध्ययन हो, यसमा सिनासको डाइरेक्टर या सिनासको चाहिँ कुनै पनि यसमा रोल छैन। यहाँ हामीले इन्टरभ्यू दिन सक्छौँ, किताबहरू छाप्ने, आर्टिकल लेख्ने, यो स्वतन्त्र रिसर्च हो।
त्यो तपाईँको स्वतन्त्रताको कुरा हो।
अब यो नर्थ इस्टको अहिले जुन घटना हुँदैछ, अब मणिपुरको जुन चाहिँ यो यसलाई के भन्ने, यो साम्प्रदायिक दङ्गा भन्ने कि यो चाहिँ साम्प्रदायिक दङ्गा हिंसा भन्ने कि यसलाई चाहिँ हामीले नार्को टेरोरिजम भन्ने पनि यसको एउटा प्रश्न आउँछ।
साम्प्रदायिक हिंसा
किनभने यो इन्डियन थिङ्कर एकजना हुनुहुन्छ आरएसएन सिंह भन्ने, इन्डियन, उहाँ रिटायर्ड अफिसर हुनुहुन्छ आर्मीको। अब उहाँले चाहिँ यसलाई नार्को टेरोरिजमको क्याटेगोरीमा राख्नुहुन्छ। अब नार्को टेरोरिजम भनेको चाहिँ के हो भने यो आतङ्कवादी सङ्गठनहरूले या इन्सर्जेन्स ग्रुपहरूले, अब जस्तो पाकिस्तानमा देख्न सकिन्छ हामीले होइन, अब अहिले मणिपुरमा पनि देखियो। यो चाहिँ के हो भने यो ड्रग्सको लागु पदार्थको व्यापार गरेर त्यो पैसाले चाहिँ फन्डिङ टेरोरिस्ट एक्टिभिटिजहरूमा चाहिँ फन्डिङ गर्ने होइन, टेरोरिस्ट एक्टिभिटिजहरूमा फन्डिङ गर्ने। अहिले जुन चाहिँ यो घटना भएको छ मणिपुरको, यसमा चाहिँ आरएसएन सिंहले के भन्नुहुन्छ भने, अनि यो मिडियामा मेजर गौरव आर्यले पनि भनिरहेको छ, गौरव ठाकुरले भनिरहेको छ, अब तपाईँले पनि हेर्नुभयो होला इन्डियन मिडियामा इन्डियाका पत्रकारहरू, थिङ्कर्सहरूले भनिराखेको कुरा चाहिँ के हो भने यसमा पश्चिमाहरूको खास गरेर अमेरिकाको डिप स्टेटको रोल छ।
होइन, उनीहरूले आइएसआई, सिआइए र मोसादको संलग्नता छ भनिरहेछन् कि यो भारतको अहिले मणिपुर घटनामा।
उसको पनि एउटा अब मणिपुर घटनामा मलाई लाग्छ कि यो यसमा चाहिँ मोसादको रोल चाहिँ यो क्रिस्चियनलाई सपोर्ट गर्ने वा त्यहाँका मणिपुरका मैतै हिन्दूहरूलाई सपोर्ट गर्ने होइन। मोसादको मलाई किन लाग्छ मोसादको प्रेजेन्स किन छ मणिपुरमा भने, किनभने त्यहाँ एउटा बेन्नी मेसाई भन्ने चाहिँ एउटा जिविस कम्युनिटी छ मणिपुरमा, यहुदीहरूको एउटा जाति छ त्यहाँ, बेन्नी मसाई भन्ने जाति छ। अनि तिनीहरू अल्पसङ्ख्यक छन्, कतिजना त इजरायल आउने जाने गर्छन्, इजरायल पनि गइसके पनि होला, तर त्यहाँ मणिपुरमा एउटा बेन्नी मेसाई भन्ने एउटा चाहिँ यहुदीहरूको कम्युनिटी छ। अब यो चाहिँ बेसिकली मैतै यो हिन्दू रुलिङ क्लास मणिपुरको जुन चाहिँ छ, मैतैहरू जुन चाहिँ त्यहाँ डोमिनेन्टमा छन्, अनि ती चाहिँ भ्याली, इम्फाल भ्यालीमा बस्छन्। हेर्नुहोस्, इम्फाल भ्याली भनेको कस्तो छ भने उपत्यका हो एउटा। अनि इम्फाल अब पहाडहरूमा चाहिँ कुकीहरू, नागाहरू अनि जोमी भन्ने विभिन्न कबिलाहरू छन् त्यहाँ, ट्राइबल्सहरू, तिनीहरू चाहिँ पहाडमा बस्छन्।
ए, कुकी विद्रोहीहरू पहाडमा बस्छन्।
र र एउटा कुरा के हुन्छ भने पहाडी क्षेत्रमा चाहिँ यो गान्धी नेहरूको पहिलाकै जमानाबाट, पहिलाको जमानामा यो गान्धी नेहरूको पालामा तिनीहरूले चाहिँ क्रिस्चियनप्रति, इभन स्वामी विवेकानन्द पनि अङ्ग्रेजहरूको शासन हुँदा इन्डियामा कोलोनियलिजम हुँदा ब्रिटिसको, तिनीहरूले के गरे भने जिजस क्राइस्ट चाहिँ पनि मेसेन्जर हो, ईश्वरको अवतार हो, विष्णुको अवतारै हो, जिजस क्राइस्ट पनि कृष्ण जस्तै हो, त्यस कारणले उसलाई पनि सम्मान गर्नुपर्छ, जिजसको विरोध गर्न हुँदैन भनेर यिनीहरूले के गरे भने क्रिस्चियन मिसनरीहरूले फ्रिली नर्थ इस्टमा जान दिए।
ए, यो त्यति बेला त्यहाँका
गान्धी नेहरूहरूले अनि विवेकानन्दकै पालाबाट हो यो।
यो तपाईँको भारतका जो आफूलाई हिन्दू सन्त भन्नेहरू छन् उनीहरूले पश्चिममा आफू जान पाउने अभिलाषामा उनीहरूले चाहिँ के भन्दा क्रिस्चियनहरूलाई त्यसरी खुल्ला छोडिदिए त्यहाँ।
गान्धीलाई, विवेकानन्दलाई, नेहरूलाई त ठुलो इज्जत गर्छन् नि त अमेरिकनहरूले, ब्रिटिसहरूले पनि इज्जत दिए नि त तिनीहरूलाई। अब तिनीहरू आउने जाने गर्ने, बेलायत आउने जाने गर्ने, अनि विवेकानन्द चाहिँ बेलायत पनि गयो, अमेरिका पनि गयो। विवेकानन्दलाई इन्डियामा ठुलो रेस्पेक्ट गर्छन्, ठुलो सन्तको रूपमा मान्छन्, स्वामी विवेकानन्द भन्छन्। तर उनले के गरे भने उनले चाहिँ यो क्रिस्चियनप्रति एकदम सफ्ट भए। उनले जिजस पनि अब ईश्वरकै, विष्णुकै, ईश्वरकै अवतार हो जिजस पनि, अनि कृष्ण जस्तै हो, विभिन्न ठाउँमा ईश्वरले अवतार लिन्छन् र अवतार माने। अनि गान्धीले चाहिँ जिजसलाई मेसेन्जर अफ पिस भने। त्यस कारणले के भयो भने उनीहरू चाहिँ क्रिस्चियन मिसनरी, खास गरेर प्रोटेस्ट्यान्ट क्रिस्चियन मिसनरी इभान्जेलिस्टहरूप्रति चाहिँ सफ्ट भयो के। त्यस कारणले के भयो भने आज नर्थ इस्टमा चाहिँ हेर्नुहोस्, पहाडी जति पनि स्टेटहरू छ त्यहाँ चाहिँ आसाम र इम्फाल भ्याली बाहेक पुरै नर्थ इस्टका स्टेटहरू, 7वटा स्टेट नर्थ इस्टका आसाम र इम्फाल भ्याली, मणिपुरको इम्फाल भ्याली बाहेक पुरै क्रिस्चियन मेजोरिटी छन्, खास गरेर प्रोटेस्ट्यान्ट क्रिस्चियनहरू छन् त्यहाँ। अब त्यो मैले चाहिँ एक्चुली के हो भने हाम्रो चाहिँ
यो अवस्था
कस्तो हो भने हामीले कुनै धर्मको विरोध गरेको होइन, क्रिस्चियन हिन्दू सबै यदि मिलेर बस्छन् भने राम्रो हो। तर तिनीहरूले चाहिँ हामीले इन्डियाको हिस्ट्रीमा हेर्दा देखिन्छ, अनि यो जापानको पनि इन्सिडेन्ट देखियो। अब एकजना यहाँ जापानको हार्वर्ड युनिभर्सिटीबाट पढेर पिएचडी गरेर आएको टोकियो युनिभर्सिटीको प्रोफेसर, नाम बिर्से, अप्ठ्यारो नाम थियो उसको, हिस्ट्रीको प्रोफेसर के भनेको थियो भने त्यहाँ माथिल्लो वर्गका मान्छेहरू जापानमा जो इलिटहरू छन् ती चाहिँ क्रिस्चियनमा कन्भर्सन हुँदैछन्, धमाधम क्रिस्चियन बन्दैछन्, अनि तिनीहरूकै प्रभाव छ त्यहाँ, क्रिस्चियनको पनि प्रभाव छ। र एउटा क्रिस्चियनको संस्थाले जापानको प्राइम मिनिस्टरलाई नै गोली हानेर मारिदियो। त्यहाँ जापानमा पनि क्रिस्चियन र बुद्धिस्टको मेजोरिटी बुद्धिस्ट छन् अहिले पनि, तर माथिल्लो वर्गका मान्छेहरूमा आकर्षण छ क्रिस्चियनिटीप्रति र कन्भर्ट हुँदैछन् अहिले। त्यस्तो भएको त्यस्तो देखिन्छ। हेर्नु, जहाँ पनि अलिकति प्रभावशाली हुन्छन् क्रिस्चियनहरू, अब यो साउथ एसियामा हेर्दाखेरि जहाँ पनि अलिकति तिनीहरूको अलिकति पनि पावर आउँछ, जस्तो मणिपुरमा भयो, जापानमा भयो, होइन, नर्थ इस्टका स्टेटहरूमा भयो, त्यहाँ चाहिँ तिनीहरूले के गर्छन् भने विद्रोह गरिहाल्छन् कि हतियार उठाइहाल्ने, त्यस्तो त्यस्तो अलिकति आतङ्की घटनालाई
जहाँ क्रिस्चियन बाहुल्यता छ त्यहाँ हिंसा चाहिँ सुरु हुन्छ।
त्यहाँ हिंसा चाहिँ गरिहाल्ने, तिनीहरूले पावर चाहिन्छ किनभने। अनि हिन्दूलाई तिनीहरूले के भन्छन् भने हिन्दूका देवी देवताहरूलाई क्रिस्चियन बाहेक अरू कुनै पनि धर्मलाई तिनीहरूले के भन्छन् भने शैतान भन्छन् डाइरेक्टली। अब हिन्दूका देवी देवताहरूले पनि शैतान भन्छन्।
अनि हिन्दूका देवी देवतालाई उनीहरूले शैतान भन्ने, तर भारतका फेरि हिन्दू सन्तहरूले चाहिँ के भन्दा कृष्ण क्राइस्ट भन्ने, किन होला यस्तो?
अब यस्तो किन हो भने यो वैष्णव सम्प्रदायका मान्छे धेरै छन् इन्डियामा, 67% वैष्णव छन्। अब वैष्णवहरूले के गर्छन् भने एउटा शान्ति, अहिंसा, दया, करुणा, शान्ति, अहिंसा, मैत्री, यी कुराहरूमा चाहिँ यी कुराहरूमा उनीहरूले एकदम विश्वास गर्छन्।
होइन, शान्ति भन्ने त एकहोरो हुन्न नि त, दोहोरै हुन्छ नि त।
उनीहरूले के भन्छ भने शान्तिले नै वर्ल्ड पिस ल्याउन सक्छ, दुई दिनको जिन्दगी हो, सबैसित मिलेर बस्नुपर्छ, मैत्री भावना राख्नुपर्छ भन्दा यो 10th century, 9औँबाट 10औँ शताब्दीको आसपास इन्डियामा चाहिँ के भएको थियो भने यो वैष्णव सम्प्रदाय चाहिँ बुद्धिस्टसित गएर मिलेको थियो, मिक्स भएर एउटा नियो वैष्णविजम भन्ने एउटा नयाँ प्रकारको वैष्णव धर्मको सुरुवात भएको थियो 9th 10th century एडीबाट इन्डियामा पहिला।
ए
त्यसकारणले गर्दा पनि उनीहरू एकदम सफ्ट भए कि वैष्णवहरू एकदमै टलरेन्ट हुन्छन् अनि एकदमै सफ्ट हुन्छन्। तिनीहरूले बुद्धले के भन्छ भने तिमीलाई कसैले एट्याक गर्यो भने आफ्नो बचाउ गर, तर पहिलो एट्याक चाहिँ तिमीले नगर भनेर बुद्धको टिचिङ्स नै छ यो।
होइन, सुन्नु होइन, एक थरी अन्वेषकहरूले के पनि भन्छन् भने भारत गुलाम हुनुको कारण बुद्धको शून्यवाद र वैष्णवहरूको प्रभाव वृद्धि हुनुको कारण नै भारत के भन्दा 700 वर्ष मुसलमान र 300 वर्षभन्दा बढी करिब करिब 1000-1300 वर्ष गुलाम हुनुको कारण जब भारतमा बौद्धको शून्यवाद र वैष्णवहरूको प्रभाव बढ्यो, त्यसको कारण नै भारत चाहिँ के भन्दा गुलाम हुनुको कारण हो। त्यहाँ जब शैवहरू लाई चाहिँ कमजोर पार्दै लग्यो र वैष्णवहरूलाई हाबी गराउँदै लग्यो, त्यसपछि भारत गुलाम पनि भयो र त्यसैको कारण अहिले जो भारतमा मुस्लिमदेखि लिएर अहिले जुन इसाई आतङ्कवाद फैलिएको छ त्यो त्यसैको कारण हो भन्ने पनि छ। तपाईँको हेराइमा के छ?
अब तपाईँले भनेको ठिक कुरा हो यो, होइन? यो तपाईँले भनेको टु सम एक्सटेन्ट यो कुरा चाहिँ ठिक हो, किनभने यो एउटा किताब छ, पपुलर किताब छ, तिनवटा भोल्युममा छ, History of Medieval Hindu India भन्ने CV वैद्य भन्ने इन्डियाको एउटा ठुलो इतिहासकारले किताब लेखेका छन्, तिनवटा भोल्युममा छ, History of Hindu Medieval India। त्यसमा चाहिँ के लेख्छन् भने उनले जब इन्डियामा 9thदेखि 10th century एडीमा बिस्तारै बिस्तारै यो बुद्धिज्मसित मिल्दै मिक्स हुँदै गयो वैष्णविजम, त्यहाँ एउटा नयाँ किसिमको न्यू वैष्णविजम भन्ने रिलिजनको डेभलप भयो, विकास भयो। अनि त्यो एक प्रकारको त्यो वैष्णविजमले बुद्धलाई चाहिँ के गर्यो भने विष्णुको अवतार बनाइदियो। अनि राम, कृष्ण, बुद्ध र हनुमानको प्रभाव एकदम बढ्यो। अनि त्यसपछि चाहिँ के भयो भने तिनीहरूले पुरै बुद्धिज्मका जति पनि फिलोसफी छ, जस्तो मैत्री, दया, करुणा, शान्ति र अहिंसा, यी सबैले आज जुन हामीले इन्डियामा हिन्दू धर्म भन्ने देखिन्छ, हिन्दुइजम भन्ने देखिन्छ, त्यो हिन्दुइजममा चाहिँ बुद्धिज्मको थिक कोटिङ छ के, गहिरो मिलेको छ, गहिरो तरिकासित घुलमिल घालमेल भन्छन् नि, घुलिएको फेट्टिएको।
वैष्णव र बुद्धिज्म भारतीयहरूले बोके, उनीहरूले अहिंसाको नीति लिए, तर मुसलमान र इसाईहरू हिंसाको नीति लिएर आए। त्यसकारण भारत चाहिँ के भन्दा गुलाम हुन पुग्यो। यही हो कारण।
तिनीहरूले चाहिँ अब मुसलमान पनि विभिन्न प्रकारका मुसलमानहरू हुन्छन् होइन, तर इन्डियामा जुन मुसलमानहरूले एट्याक गरेका थिए तिनीहरू चाहिँ नम्बर एक त सेन्ट्रल एसियाका सेमी नोमेडिक ट्राइब तुर्क भन्ने, त्यसपछि मुगल भन्ने। अब तिनीहरूलाई चाहिँ वास्तवमा मुसलमान धर्म माने पनि तिनीहरूको चाहिँ कस्तो थियो भने भारतको फराकिलो फर्टाइल जमिन छ नि, फ्ल्याट ल्यान्ड भारतको,
उत्पादनशील जग्गा।
त्यो जमिनलाई कब्जा गर्ने थियो। र भारत त्यतिखेर चाहिँ कस्तो थियो भने मेडिएभल टाइम्समा चाहिँ 18th सेन्चुरीसम्म पनि, 18औँ शताब्दीसम्म पनि एकदमै धनी देश थियो दुनियाँमा। अब शशि थरूरले लेखेको छ कि यो आफ्नो एउटा पुस्तकमा कि यो इन्डियाले 17th सेन्चुरीसम्म 35% वर्ल्डको जिडिपीमा कन्ट्रिब्युट गर्थ्यो भनेर। त्यसको मतलब एन्सेन्ट टाइम्सबाट नै, प्राचीन कालदेखिबाट नै यो साउथ एसियाको जुन भारत, इन्डिया मात्रै, अहिलेको इन्डिया मात्रै होइन, यो भारत भनेको चाहिँ हिमालयदेखि यो तल समुद्रसम्म छ। अनि यसको ऋग्वेदमै हेर्दाखेरि देखिन्छ भने के देखिन्छ भने अफगानिस्तान चाहिँ भारतभित्रै थियो। 18 औरङ्गजेबको पालासम्म अफगानिस्तान इन्डियाको पार्ट थियो। इन्डिया, सरी इन्डिया होइन, त्यतिखेर हिन्दुस्तान भन्थे, भारत भन्थे, अब भारतकै पार्ट थियो। इरानसित बोर्डर थियो त्यतिखेर भारतको। ऋग्वैदिक कालदेखि, वैदिक कालदेखिबाट लिएर 18औँ शताब्दीसम्म होइन, वैदिक कालदेखि 18औँ शताब्दीसम्म, हिजो अस्तिसम्म औरङ्गजेबको पालासम्म थियो।
त्यो त होइन, त्यो तपाईँले भनेको कुरा त त्यो त वैदिककालीन इतिहास भयो।
त्यस कारणले यो धनी देश भएको भएर व्यापार हुने यसको समुद्र मार्गबाट मिडल इस्टसित, चाइनासित, सेन्ट्रल एसिया, इरान, युरोपसित।
त्यसो भएको भएर नि इस्ट इन्डिया कम्पनीले पनि आँखा लगायो।
व्यापारको कारणले गर्दा अनि एग्रिकल्चर चाहिँ एकदम प्रोस्परियस हुनको कारणले गर्दा पनि। अनि 18औँ शताब्दीमा हेर्नुहोस् तपाईँले, यो ब्रिटिसको शासन आउनभन्दा पहिले इन्डियाको लिभिङ स्ट्यान्डर्ड मान्छेहरूको छ जुन चाहिँ छ त्यो एकदम हाई थियो। अब पहिला पहिला हामीले देखिन्छ नि नेपालमा एउटा गरिबको घरमा पनि बाख्रो हुन्थ्यो, गाई हुन्थ्यो, भैँसी हुन्थ्यो। एउटा गरिबको घरमा पनि सुँगुर लगाएका हुन्थे गरिबका महिलाहरूले पनि।
होइन, त्यो मात्रै छैन, तपाईँले त्यो पुस्तक होइन, त्यो तपाईँको चाहिँ पादरीहरूले लेखेको पुस्तक, त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले पनि नेपाल र तिब्बतमा इटालियन धर्म प्रचारकहरूको प्रवेश भन्ने पुस्तक छ।
त्यो देख्यौँ न पहिला पहिला।
त्यो पुस्तकमा पादरीहरूले लेखेको पत्र तपाईँले हेर्नुभयो भने पनि उनीहरूले काठमाडौँ उपत्यकाको विशेष गरेर उनीहरूले व्याख्या गर्ने क्रममा एकजना पादरीले के लेखेका छन् भने यो त युरोपभन्दा पनि सम्पन्न छ भनेर उनले काठमाडौँ उपत्यकाको इतिहासलाई चाहिँ लेखेका छन्। त्यो इतिहास छ।
अब हेर्नु न,
अब म तपाईँको अहिले कहाँ जान चाहन्छु, होइन म कहाँ जान चाहन्छु भने जस्तो अहिले तपाईँको मणिपुरमा के भइरहेछ भने हेर्नुहोस्, जस्तो अहिले मणिपुरमा कुकीहरूको आक्रमणमा परेर गत सोमबार गएको यही अघिल्लो हप्ता एकजना महिला र एकजना सेनाका पूर्व हवलदारको चाहिँ के भन्दा मृत्यु भइसकेको छ होइन।
पर्खनु न, 18।
त्यहाँ अहिले सम्पूर्ण नेट इन्टरनेटहरू बन्द छ, सामाजिक सञ्जालहरू बन्द छ र विद्यार्थीहरूले विभिन्न सरकारी भवनहरूमा चाहिँ आक्रमण गरेका छन् र उनीहरूले मणिपुरको राज्यपाल बस्ने राजभवन र जिल्ला प्रशासन कार्यालय थैबालमा पनि आक्रमण गरेका छन् र त्यहाँबाट उनीहरूले इन्डियन झन्डालाई फालेर उनीहरूले आफ्नो झन्डा चाहिँ के भन्छ चाहिँ अहिले गाडेका छन्। र अब यसलाई धेरैले के भन्छन् भने यो बङ्गलादेश पछिको भारतका उत्तर पूर्वी राज्यहरूलाई टुक्र्याएर इजरायल जस्तो एउटा क्रिस्चियन स्टेट बनाउने मिसन अनुसार पश्चिमाहरूले विशेष गरेर अमेरिका, युरोपियन र इजरायलीहरू र त्यसमा अब शत्रु राष्ट्र भएको हुनाले आइएसआईले पनि अलिअलि चाहिँ सहयोग गरेको छ भन्ने कुरा चाहिँ अहिले बाहिर आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अब मैले त्यही जवाब दिन चाहन्थेँ। अब यो क्रिस्चियन मिसनरीहरूलाई यो वैष्णवको इन्डियाको जुन चाहिँ प्रभाव छ इन्डियामा, तिनीहरूमा गान्धी नेहरूले, फ्रिडम फाइटर्सहरूले, लिडर्सहरूले जान दिएर फ्रिली मणिपुरमा, नर्थ इस्टमा के भयो भने त्यहाँ चाहिँ आसाम र इम्फाल भ्याली बाहेक पहाडी क्षेत्रहरूमा चाहिँ थुप्रो क्रिस्चियनको, प्रोटेस्ट्यान्टहरूको ठुलो प्रभाव छ र तिनीहरू चाहिँ कम्प्लिटली कस्तो भएछ भने त्यहाँ मिजोरममा चाहिँ जस्तो त्यहाँ चर्चको निर्देशन अनुसार काम गर्छ गभर्मेन्टले पनि,
ए, मिजोरममा चर्चको निर्देशन अनुसार काम गर्छ
किनभने त्यो पनि क्रिस्चियन स्टेट नै हो, मिजोरम पनि मेजोरिटी क्रिस्चियन हो।
मिजोरम, चर्चको निर्देशन अनुसार राज्यले काम गर्छ त्यहाँ।
अब त्यहाँको स्टेट गभर्मेन्टमा चाहिँ ठुलो प्रभाव छ चर्चको।
त्यो
त्यस्तै नागाल्यान्डमा पनि ठुलो प्रभाव छ चर्चको, मेघालयमा, यो नर्थ इस्टमा चाहिँ के हुन्छ भने प्रोटेस्ट्यान्ट चर्चको ठुलो प्रभाव छ। अब त्यसैलाई क्यापिटलाइज गरेर फाइदा उठाएर अहिले पश्चिमा आरएसएन सिंहले अब के भन्छन् भने इन्डियाका रिटायर्ड मिलिट्री अफिसर, उनले किताबहरू पनि लेखेका छन्, उनले चाहिँ के भन्छन् भने यो चाहिँ इन्डियाको डिप स्टेटको, अब थुप्रै इन्डियाका विद्वानहरूले के भनेका छन् भने अब यो चाहिँ इन्डियाको डिप स्टेटको होइन, यो अमेरिकाको डिप स्टेटको रोल छ यसमा भनेका छन्। किनभने शेख हसिनाले अस्ति भर्खरै इन्डियामा आउँदा बित्तिकै भनिन् कि मसित एउटा सेन्ट मार्टिन्स आइल्यान्ड मागेको थियो अमेरिकाले।
ए भारतीय रिटायर सैनिक जनरलले नै अमेरिकनको हात छ भनेका छन्।
होइन, आरएसएन सिंह भन्ने रिटायर्ड मिलिट्री अफिसर हुन्, उनीले चाहिँ रमा पनि काम गरेका थिए पहिला, रिटायर भएका हुन्।
ए,
उनले भन्छ, अरूले पनि भनेका छन्, उनले मात्रै होइन, जस्तो मेजर गौरव आर्य भन्ने रिटायर्ड मेजर होइन, यिनीहरू इन्डियाका विभिन्न पत्रकार, गौरव ठाकुर जस्ता पत्रकार विद्वानहरूले भनिरहेछन् यो कुरा चाहिँ।
उनको दाबी अमेरिकनहरूको हात छ भन्ने दाबी हो।
अनि अभिजित चावडा भन्ने छन् एकजना विद्वान इन्डियामा, उनी चाहिँ नरेन्द्र मोदीका एडभाइजरी कमिटीमा पनि छन् होइन, नरेन्द्र मोदीका सल्लाहकार
ए, नरेन्द्र मोदीको सल्लाहकार समितिमा छन् उनी।
छन्।
उनको पनि अमेरिकाले गराएको भन्ने दाबी छ।
उनले पनि चाणक्य डायलग्समा जस्तो यो इन्टरभ्यूमा उनले पनि भनेका छन्। अनि किनकि अस्ति भर्खरै पर्खनु शेख हसिना आएर इन्डियामा के भन्यो भने यो चाहिँ अमेरिकाले मसित, शेख हसिनाका अनुसार उनीसित अमेरिकाले ऊ मागेको थियो सेन्ट मार्टिन्स आइल्यान्ड भन्ने जो बङ्गलादेशको अन्डरमा एउटा आइल्यान्ड छ, त्यो आइल्यान्ड मागेको थियो। त्यो शेख हसिनाले नदिएपछि उनलाई चाहिँ हटाउन आन्दोलन गराएर, विद्यार्थीको बहाना बनाएर विद्यार्थी आन्दोलन गराएर हटाएको। अनि त्यहाँका रिलिजियस एक्सट्रिमिस्टलाई चाहिँ यो पश्चिमाहरूले सपोर्ट गरेका छन् भनेर भनेको थियो। अब यो चाहिँ के हो त यो पुरै खेल भन्दाखेरि
त्यसैको निरन्तरता हो अहिलेको मणिपुर घटना।
अब यो के हो त भन्दाखेरि यो चाहिँ यो क्रिस्चियन राज्य बनाउनको लागि नम्बर 1 त त्यहाँ सेन्ट मार्टिन्स आइल्यान्डमा अब अभिजित चावडाको अनुसार अनि आरएसएन सिंहका अनुसार के हो भने यो सेन्ट मार्टिन्स आइल्यान्डमा अमेरिकाले नवल बेस बनाउन चाहन्छ। त्यहाँ ठुल्ठुला मिसाइलहरू राख्ने अनि त्यहाँ चाहिँ आफ्नो नेभीको बेस बनाएर उसले जुन इन्डियन ओसेनमा मलाका स्ट्रेट भन्ने एउटा समुद्री मार्ग छ के, त्यहाँबाट चाइनाको 60% जति बिजनेस हुन्छ मिडल इस्टसित अरू अरू देशहरूसित।
ए भनेपछि त त्यो त इन्डिया चाइना दुइटैलाई टार्गेट गरेर गरिएको छ।
त्यो त्यहाँ सेन्ट मार्टिन्स आइल्यान्डमा अमेरिकन नेभी आएर बसेपछि के हुन्छ भने त्यो कुनै दिनमा उसले चाहिँ आफ्नो इच्छा अनुसार त्यो चाइनाको जलमार्ग जुन चाहिँ छ स्ट्रेट अफ मलाका भन्ने, स्ट्रेट्स अफ मलाका भन्ने, त्यो काटिदिन सक्छ। त्यहाँ अमेरिकन आर्मीले ब्लक गरिदियो भने चाइनालाई ठुलो व्यापारमा घाटा लाग्छ, हेर्नु ट्रेड नै रोकिन्छ मिडल इस्टसित, त्यो ठाउँबाट ट्रेड नै रोकिन्छ होइन। त्यस कारणले उसले चाहिँ अब इन्डियनहरूको भनाइ के छ भने, इन्डियन थिङ्कर्सहरूको भनाइ के छ भने त्यहाँ चाहिँ एउटा क्रिस्चियन राज्य बनाउने। अब यो कुरा त मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, सौभाग्य शाहले पनि भनेको थियो होइन, हिमाली राज्य बनाउन चाहन्छ। त्यसले चाहिँ
हो, उहाँ साउथ एसियन हिमालमा लामो आर्टिकल उहाँले लेख्नु भएको छ यो।
यो चाहिँ नेपालको केही भाग, इस्टर्न नेपाल, पूर्वी नेपाल, अनि यता चाहिँ यो म्यानमार, अनि यो नर्थ इस्टका क्रिस्चियन मेजोरिटी एरियाहरू मिलाएर एउटा क्रिस्चियन स्टेट बनाउन चाहन्छ भन्ने कुरा चाहिँ यो त इन्डियनहरूले पहिल्यैबाट भनिरहेको कुरा हो।
तर इन्डियनहरूले त्यो भन्ने पनि फेरि इन्डियनहरू एकाले त्यही अहिले जो तपाईँले अघि भन्नुभयो भारतका रिटायर सैनिक जनरलहरूले पनि त्यहाँ अमेरिकनहरूको हात छ भनेर चाहिँ उनीहरूले सार्वजनिक गरिसकेका छन् भनेर चाहिँ भन्नुभयो। फेरि अहिलेको तपाईँको चाहिँ यो भारतीय जनता पार्टीको सरकार अथवा यो बीजेपीको सरकार अथवा आरएसएस आबद्ध यो आरएसएसको सहयोगमा बनेको यो सरकार फेरि त्यो अमेरिकनसँग नै निकट छ, किन होला यस्तो?
होइन, यो चाहिँ पछि भन्छु, पहिला यो मणिपुरतिरको कम्प्लिट होस् न। अनि पहिला मणिपुरमा चाहिँ अहिलेको हिंसा भएको त्यसैको रिजल्ट हो। अहिले मैले भने नि जस्तो उसले चाहिँ के गर्छ भने अब यहाँ चाहिँ के देखिन्छ भने अस्ति भर्खरै मणिपुरमा एउटा कुकी चिन आर्मीले कुकीहरूको आतङ्कवादी सङ्गठनले ड्रोन एट्याक गर्यो भन्ने न्युजमा आएछ।
आयो आयो।
अब ड्रोन एट्याक गर्यो होइन। अब यहाँ चाहिँ एउटा कुरा के बुझ्न छ कि आरएसएन सिंहले भन्छ कि यो नार्को टेरोरिजम हो भन्छ कि यो सिड मनी चाहिँ ती आतङ्कवादी सङ्गठनहरूलाई पश्चिमाले दिन्छन् बिजनेस स्टार्ट गर भनेर, अनि तिनीहरूले अफिम फलाएर त्यहाँ ओपियम फलाएर बेच्छन्। यो लागु पदार्थको यो चाहिँ म्यानमारका क्रिस्चियन एरिया र मणिपुरका क्रिस्चियन एरियाहरूमा हुँदैछ। यो लागु पदार्थ लागु तिनीहरूले अफिम चाहिँ फलाउने अनि अफिम बेचेर त्यहीँबाट फन्डिङ गर्ने आफ्नो टेररिस्ट एक्टिभिटिजहरूलाई भन्ने पनि भनेका छन् आरएसएन सिंहले। अनि अहिले चाहिँ के देखिन्छ भने मणिपुरमा अभिजित चावडाले के भन्छ भने मणिपुरमा चाहिँ अहिले, मणिपुरमा होइन यो म्यानमारमा अहिले के हुँदैछ भने अभिजित चावडाको अनुसार म्यानमारमा अहिले लेस देन 50% एरिया मणिपुर म्यानमारको जुन चाहिँ छ त्यो म्यानमारको लेस देन 50% एरियामा चाहिँ अहिले सरकारको नियन्त्रण चाहिँ कन्ट्रोल चाहिँ म्यानमारको बुद्धिस्ट सरकार जुन चाहिँ छ। म्यानमारमा तीन किसिमका मान्छे छन्। एउटा बमार कम्युनिटी भन्ने छ, त्यो चाहिँ बुद्धिस्ट हो, जहाँ म्यानमारको शासक वर्ग पनि त्यही बमार कम्युनिटीबाट आउँछ, तिनीहरू बुद्धिस्ट हुन्।
चिनको हान कम्युनिटी, चिनको हान कम्युनिटी जस्तो
तिनीहरूलाई चाहिँ सपोर्ट चाइनाले गरेको छ। अहिले जुन्टा गभर्मेन्ट छ, हुन्टा जुन्टा भन्छन् नि म्यानमारको मिलिट्री सरकार जुन चाहिँ छ त्यसलाई चाहिँ चाइनाले सपोर्ट गरेको छ। तर त्यो सरकार मणिपुर म्यानमारकै सरकारको फेरि म्यानमारमाथि 50% भन्दा कम्ती जमिनमा नियन्त्रण छ के कन्ट्रोलमा छ। अरू चाहिँ त्यहाँ दुईवटा कम्युनिटी छन्, एउटा चिन कम्युनिटी भन्ने छ जसलाई चाहिँ म्यानमारमा मणिपुरमा जसलाई कुकी भन्छन् त्यसलाई म्यानमारमा चाहिँ चिन कम्युनिटी भन्छन्, चिन भन्छन्, ती क्रिस्चियन हुन्। अनि अर्को फेरि के छ भने नागाल्यान्डसित जोडिएको जति पनि ठाउँ छ त्यसलाई चाहिँ म्यानमारको जुन नागाल्यान्डसित जोडिएको एरिया छ नि त्यसलाई चाहिँ त्यहाँ चाहिँ नागाहरू छन्, नागाहरू छन् त्यहाँ, त्यो पनि क्रिस्चियन मेजोरिटी एरिया हो, होइन।
त्यो पनि क्रिस्चियन बाहुल्य राज्य हो नि।
म्यानमारमा त एउटा चिन प्रोभिन्स भन्ने नै छ। अब के गर्छन् भने यो म्यानमारका जुन चाहिँ यो आतङ्कवादी सङ्गठनहरू छन् तिनीहरूको बेस पुरै मिलिट्री बेस चाहिँ यो मणिपुरका जति पनि आतङ्कवादी सङ्गठनहरू छन् तिनीहरूको बेस चाहिँ मिलिट्री बेस ती आतङ्कवादी सङ्गठनहरूको तिनीहरूको चाहिँ कहाँ छ भने म्यानमारमा छ, क्रिस्चियन मेजोरिटी एरियामा। त्यस कारणले ठुलो पोसिबिलिटी देखेका छन् कि एउटा पोसिबिलिटी देखेका छन् इन्डियन थिङ्कर्सहरूले कि यो चाहिँ वास्तवमा पश्चिमाहरूकै चाल हो अनि पश्चिमाहरूले चाहिँ यहाँ क्रिस्चियन राज्य बनाउन चाहन्छन् भन्ने तिनीहरूको उसमा छ। त्यस कारणले अहिले हामीले देखिन्छ कि यो म्यानमारको हिंसा ठ्याक्कै विद्यार्थीहरूलाई प्रयोग गरेर आन्दोलन गराउने अनि इन्डियालाई चाहिँ प्रब्लम क्रिएट गर्ने हो कि इन्डियाको लागि। अब अभिजित चावलाले के भन्छ भने त्यति सजिलो छैन क्रिस्चियन राज्य बनाउन, त्यति सजिलो छैन। त्यहाँ चाहिँ धेरै गरे तिनीहरूले पहिल्यैबाट गरिराखेको हो। तिनीहरूले नर्थ इस्टमा इन्सर्जेन्सी हुन सक्छ ठुलो, त्यसलाई इन्डियाले सल्भ गर्न सक्छ किनभने सोभरेन्टीलाई त्यत्तिकै इन्डियाले आफ्नो छोड्दैन। अनि अस्ति भर्खरै एउटा भर्खर
होइन, यस्तो छ, त्यो त उनले राज्यको तर्फबाट भन्ने कुरा रह्यो, तर अझ हिंसा बढ्दै गयो, तपाईँको चाहिँ के भन्दा गतिविधिहरू बढ्दै गए भने त त्यो उनको नियन्त्रणमा रहन्छ र राज्यको नियन्त्रणमा रहन्छ र।
त्योभन्दा ठुलो नागा इन्सर्जेन्सी थियो, तपाईँलाई थाहा छैन होला सायद। त्यो पहिला 1990सम्म एकदम ठुलो इन्सर्जेन्सी चल्यो, 1950sदेखि 1990सम्म चल्यो। अहिले पनि त्यहाँ सङ्गठनहरू छन्, आतङ्कवादी सङ्गठनहरू जस्तो NSCN-IM भन्ने छ, NSCN-K भन्ने छ। तर अहिले त्यहाँ चाहिँ सिजफायर गरेको भएर इन्डियन गभर्मेन्टसित के छ भने तिनीहरूले त्यति हिंसा गरेका छैनन् अहिले। तर पहिला कति धेरै हिंसा भयो भने अहिले मणिपुरको भन्दा ठुलो हिंसा भएको थियो नागाल्यान्डमा त्यहाँ। तर त्यो चाहिँ आतङ्कवादीहरूसित कुरा गरेर अटल बिहारी वाजपेयीले, नरेन्द्र मोदीले यिनीहरूले कुरा गरेर सिजफायर गरे। आतङ्कवादीहरूले जित्न सक्दैनन्, इन्डियन स्टेटलाई त्यति सजिलो छैन एउटा शक्तिशाली देश हो इन्डिया जित्न, न्युक्लियर पावर हो। तर के गर्न सक्छ भने धेरैभन्दा धेरै तिनीहरूले ठुलो इन्सर्जेन्सी गर्न सक्छन् मणिपुरमा। त्यो चाहिँ त्यसको लागि चाहिँ अब उसले पनि भनेको थिएँ अस्ति भर्खरै एउटा इन्डियाको डिफेन्स एनालाइस्ट आइथिए, एउटा थिङ्कर अनुतम्मा ब्यानर्जी भन्ने सिनासमै आइथिए। त्यसले चाहिँ इन्डियन नेभीसित एफिलिएटेड एउटा संस्था के छ, के मेरिटाइम संस्था छ, एउटा डिफेन्स रिसर्च इन्स्टिट्युट छ, त्यहाँ काम गर्छ। त्यसले पनि भनेको थिए मलाई कि इन्डियाले चाहिँ नर्थ इस्टमा क्रिस्चियन राज्य बनाउने के हो भनेर मैले सोद्धाखेरि अनुतम्मा ब्यानर्जीले के भनेको थिए भने त्यो चाहिँ तर त्यो जति गरे पनि हामीहरूले चाहिँ इन्डियाले आफ्नो सोभरेन्टी चाहिँ प्रोटेक्ट गर्छ, जसरी पनि गर्न सक्छ, केपेबल छ भनेर भनेको थिए।
अनि त्यो त यस्तो छ, त्यो त सुन्नुहोस् न, त्यो त के हो भने निलकुमारजी, त्यो राज्यले भन्ने कुरा जस्तो सोभियत सङ्घ पनि संसारको पावरमा थियो, पावरमा हुँदाहुँदै के भन्दा 1991मा विघटन भएको। तपाईँको भारतको त तपाईँ के हो भन्दाखेरि जस्तो भारतमा राष्ट्रभाषा हिन्दी बोल्ने 22% छ, हेर्नुहोस् है, त्यो भाषाले पनि बाँधिएको छैन। र त्यो 555 रजौटाहरू इस्ट इन्डिया कम्पनीको तपाईँको चाहिँ व्यापारिक बिजनेस पोलिसी अन्तर्गत एउटा भारत एउटा सङ्घको रूपमा चाहिँ के भन्दा ब्रिटिसहरूले बनाइदिएको एउटा चाहिँ सङ्घ हो, होइन। त्यसले गर्दा यो कमजोर धरातलको भारत तपाईँको के भन्दा हतियारले मात्र बलियो हुँदैन कि, तपाईँ हतियारले मात्र बलियो हुने भए सोभियत सङ्घ चाहिँ धेरै बलियो थियो। हेर्नु, संसारको चाहिँ तपाईँको चाहिँ एउटा पावर थियो, अमेरिका पछि लाई काउन्टर दिने एउटा पावर थियो। भनौँ यो स्थितिमा जुन रूपमा भारतको उत्तर पूर्वी राज्यहरूमा अहिले हिंसा बढिरहेको छ, क्रिस्चियन स्टेट निर्माण गर्न तपाईँले अघि नै भन्नुभयो अमेरिकन डिप पोलिसी अन्तर्गतको तपाईँको के भन्दा मुभमेन्ट त्यहाँ एकातर्फ अगाडि बढेको छ। अर्कोतर्फ यही समयमा अहिलेको यही सन्दर्भमा पाकिस्तानले गुजरातको जुनागढ सहरमाथि आफ्नो दाबी चाहिँ फेरि दोहोऱ्याएको छ, हेर्नुहोस् है। र भर्खरै यही तपाईँको चाहिँ यही जो अहिले चाहिँ हिंसा मणिपुरमा चाहिँ बढ्यो, यो हिंसा बढेकै सन्दर्भमा पाकिस्तानी विदेश मन्त्रालयका प्रवक्ता मुमताज सहारा बालोचले एउटा पत्रकार सम्मेलन गर्नुभयो र उहाँले त्यो पत्रकारहरूको संवाददाता सम्मेलनमा उहाँले के दोहोऱ्याउनु भयो भने गुजरातको जुनागढ यो पाकिस्तानको हो र यसलाई इन्डियाले अवैध रूपमा कब्जा गरेको छ र यसलाई हामीले निन्दा गर्छौँ। र उनले अगाडि के भन्नु भने यो सन् 1948मा इन्डियाले कब्जा गरेको हो र यस क्षेत्रमाथि पाकिस्तानको अधिकार रहेको छ र यो जुनागढ पाकिस्तानको चाहिँ एउटा अङ्ग हो र जुनागढलाई कब्जा गर्नु संयुक्त राष्ट्रसङ्घको नीति र अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको छ भनेर भारतीय विदेश मन्त्रालयकी प्रवक्ताले यही समयमा ए पाकिस्तानी विदेश मन्त्रालयकी प्रवक्ताले यही समयमा चाहिँ अभिव्यक्ति दिएकी छन् होइन।
भारतीयले होइन होला, पाकिस्तान।
यसलाई तपाईँले कसरी हेर्नुभएको छ? किनभने सन्दर्भ ठ्याक्कै तपाईँको चाहिँ मिलेको छ कि
एक्चुअली यो के हो भने अब यो चाहिँ त्यही आरएसएन सिंहले भने जस्तै डिप स्टेट पोलिसी हो अनि पश्चिमाहरूको। अनि मेजर गौरव आर्यले पनि त्यही भन्छ कि यो उसको चाहिँ भित्रभित्र खेल्छ भन्छन् इन्डियन थिङ्कर्सहरूले। यो पश्चिमाहरू चाहिँ भित्रभित्र खेलेर यो धर्मको नाममा आगो लाउने षड्यन्त्र हो यो। किनभने यो राजीव मल्होत्राको एउटा किताब छ अहिले लेटेस्ट आएको होइन। अब राजीव मल्होत्राको एउटा किताब चाहिँ के छ भने स्नेक्स इन the Ganga भन्ने किताब छ। अब त्यहाँ देखाएको छ कि अमेरिकन पोलिसी, यो पश्चिमाहरूको पोलिसी चाहिँ इन्डियाले टुक्राउने ब्रेकिङ इन्डिया प्रोजेक्ट नै हो तिनीहरूको। त्यस कारणले अहिले रिसेन्टली हामीले देखियो 2-3 महिना पहिला न्युजमा आएको थियो कि यो अमेरिकाले F-16, पाकिस्तानको F-16लाई अपग्रेड गर्नको लागि फाइटर प्लेनलाई अपग्रेड गर भनेर चाहिँ पैसा दियो थियो। अनि त्यस्तो पैसा दिइराख्छ अमेरिकाले पाकिस्तानलाई। हतियारहरू चाहिँ धेरैजसो पाकिस्तानले युज गर्ने चाहिँ फाइटर प्लेनबाट लिएर अहिले यो M4 कार्बाइनबाट लिएर MP5सम्मका हतियारहरू पाकिस्तान आर्मीसित छ। र टेरोरिस्टलाई पनि जम्मू कश्मीरमा जुन पाकिस्तानका सिपाही कमान्डोहरू आउँछन् नि, पाकिस्तान आर्मीका टेरोरिस्ट बनेर आउँछन्, तिनीहरूसित पुरै अमेरिकन मेड हतियार हुन्छ, M4 carbine, राम्रो राम्रो नाइट भिजन सबै चिज हुन्छ। अब यो चाहिँ के हो भने पाकिस्तानलाई प्रयोग गरेर इन्डियाले अलिकति ऊ गर्ने, दबाब क्रिएट गर्ने, ताकि इन्डियाले अमेरिकाले जे भन्यो त्यही मानोस्, अमेरिकाको सामने झुकोस्, यो ब्रिक्सबाट निक्लोस्। चाइना र रसियाको सित जुन ब्रिक्समा छ India, Brazil, South Africa, China, रसियासित जुन इन्डियामा छ, अनि इन्डियाले आफ्नै करेन्सी चलाउने स्टार्ट गरेको छ अहिले जुन ब्रिक्समा। अब यो अब पछि आउँछु म ब्रिक्समा। त्यो अमेरिकासित झुकोस् भनेर पनि अमेरिकाले यस्तो दाबीहरू, अमेरिकाले नै पाकिस्तानले यस्ता दाबीहरू गर्छ, जुनागढ हाम्रो हो, कश्मीर हाम्रो हो, कश्मीर आजाद हुनपर्छ भन्छ कोही कोही।
होइन। काश्मीरमा त जन्मसङ्ग्रहको एजेन्डा अहिले पनि कायमै छ नि
त्यहाँ चाहिँ त्यस्तो भनिरहेको छ। आर्टिकल 370 हटाइदिएपछि त त्यो सबै खतम भइसकेको छ, मोदीले जुन हटाइदियो नि आर्टिकल 370। तर पनि अहिले कश्मीरमा चाहिँ ठुलो सेना छ इन्डियाको, त्यही भएर जहाँ चाहिँ अलिकति कम छ कश्मीरको कम्पेरिजनमा, जहाँ कम सेना छ जम्मूमा, त्यहाँ चाहिँ पाकिस्तानले एट्याक गराइरहेछ। टाइम 6 जना अफिसर छ जति इन्डियन आर्मीको मारिदिइसके टेररिस्टहरू आएर।
होइन। मैले तपाईँलाई भने तपाईँले त अब होइन
त्यो जुनागढको केस पनि त्यस्तै हो, त्यहाँ मुस्लिम मेजोरिटी एरिया भएको भएर क्लेम गरेको पाकिस्तान।
तपाईँले त यो अब अध्ययन गरिराख्नु भएको छ होइन। जस्तो एकातर्फ तपाईँको चाहिँ के भन्दा रुससँग हतियार घटाउने नाममा भारत जस्तो इजरायलसँग नजिक भएको छ, फ्रान्ससँग नजिक भएको छ, अमेरिकासँग नजिक भएको छ। अर्कोतर्फ भारतका उत्तर पूर्वी राज्यदेखि लिएर तपाईँ अहिले भर्खरै भन्नुभयो काश्मीरसम्म तिनै अमेरिकन हतियारहरू चाहिँ प्रयोग भइरहेका छन्। यो कति दिन यसरी जान सक्छ इन्डिया?
होइन, यसलाई बुझ्नको लागि हामीले यो विरोधाभासको सिद्धान्त बुझ्नुपर्छ। अब विरोधाभासको सिद्धान्त नबुझिकन हामीले अहिले जति पनि भन्छौँ, ब्रिक्सको बारेमा भन्छौँ या त नर्थ इस्टको बारेमा कुरा गरौँ, यो डिप स्टेटको बारेमा कुरा गरौँ, जस्तो इन्डियन राइटर्सहरूले थिङ्कर्सहरूले भनेको जस्तो, यो चाहिँ एकदम सिम्पल बुझाइ हो क्या, यो सिम्पल बुझाइ जस्तो लाग्छ। यसलाई चाहिँ हाम्रो यो विरोधाभासको सिद्धान्तबाट बुझ्दाखेरि राम्रो बुझ्न सकिन्छ जस्तो लाग्छ। यो विरोधाभासको
त्यो विरोधाभासको सिद्धान्तबारे अलिकति बताइदिनुहोस् न।
यो सबभन्दा फर्स्ट टाइम यो विरोधाभासको सिद्धान्त भनेको चाहिँ कश्यप ऋषिको, प्राचीन कालका वैदिक कालका कश्यप ऋषि भन्ने एकजना ठुलो कणाद पनि भन्छन् तिनीहरूलाई, ऋषि पनि भन्छन्।
होइन त वैदिक कालको एउटा कुरा भयो, अहिलेको कुरा बताउनुहोस् न।
पर्खनु न, सिद्धान्तको बारेमा सोध्नुभयो अनि मैले भन्छु, यो उहाँको कश्यप ऋषिको वैशेषिक सूत्रमा पाइन्छ यो विरोधाभासको सिद्धान्त। यो विरोधाभासको सिद्धान्तले के भन्छ भने कुनै पनि चिजमा, कुनै पनि सङ्गठनमा या कुनै पनि प्रकृतिमा, समाजमा होस् प्रकृतिमा होस्, के हुन्छ भने विपरीत पक्ष हुन्छन् त्यहाँ, अनि विपरीत पक्षहरू एक अर्काको तनाव हुन्छ दुईटामा, एक आफ्नो पहिचानका लागि एक अर्कामा निर्भर हुन्छन् र जहिले पनि विपरीत पक्षहरूको बिचमा एकता हुन्छ। विपरीतको एकता भनेको तिनीहरू द्वन्द्वमा एकीकृत हुन्छन् या त अपोजिट साइडमा एज अ अपोजिट, जस्तो दुईटा सेना लडिराखेका छन् भने तिनीहरू चाहिँ द्वन्द्वमा एकीकृत छन्। अब महिला र पुरुष भनेको विपरीत लिङ्गका तिनीहरूको युनिटी भएरै संसार चलेको छ, तिनीहरूको एकता भएर नै। अब प्रकृतिमा पनि देखिन्छ यो विपरीतको एकता भन्ने, जस्तो दिन र रात हुन्छ।
होइन, त्यो होइन, त्यो तपाईँले भनेको वैदिककालीन व्याख्या भयो।
अब जस्तो
म अहिले जान खोजेको कहाँ हो होइन, सुन्नुहोस् न,
व्यापारी यो वैदिककालीन मात्रै होइन, पर्खनु, मैले तपाईँले सोधेको जवाब दिनु, त्यसपछि बल्ल क्वेसन अर्को सोध्नु के। त्यस्तो गर्दाखेरि के हुन्छ भने फ्लो आउँदैन इन्टरभ्यूमा। धेरै क्वेसनहरू सोधिराख्नुभयो भने के के को जवाब दिने तपाईँले, होइन त? यो विरोधाभासको सिद्धान्त चाहिँ सबभन्दा पहिला यो हेराक्लिटस, यो कश्यप ऋषिले व्याख्या गरेर वैश्विक सूत्रमा पाइन्छ। अनि त्यसपछि ग्रिक फिलोसफर थियो 6th century बिसीको हेराक्लिटस भन्ने, उसले चाहिँ यो विपरीतको सिद्धान्तलाई के भन्छ भने डायलेक्टिक्स भन्छ, होइन? अनि त्यसपछि फ्रान्सको एउटा इन्साइक्लोपिडियाको राइटर थिए दितेरो भन्ने थिए फ्रान्सका एकजना, उनले पनि यसलाई चाहिँ डायलेक्टिक्स भन्छन्, होइन, विपरीतको एकता भन्छन्। अनि त्यसपछि कार्ल मार्क्सले पनि यही सिद्धान्त लिएर युरोपको यो 19th सेन्चुरीको पुँजीवादको स्टडी गरेको थियो दास क्यापिटलमा, कम्युनिस्ट मेनिफेस्टोमा। त्यहाँ पनि यसलाई चाहिँ तिनीहरूले मार्क्सिस्टहरूले के भन्छ भने यही सिद्धान्तलाई डायलेक्टिकल मेटेरियलिजम भन्छ।
यो अहिलेको इन्डियाको सन्दर्भमा ठ्याक्कै बताइदिनुहोस् न,
इन्डियाको सन्दर्भ होस्, यो साउथ एसियाकै सन्दर्भमा अहिले चाहिँ यो विपरीत एकताको, यो विपरीतको एकता, यो विरोधाभासको सिद्धान्तले हेर्दाखेरि के देखिन्छ भने वर्ल्ड चाहिँ कम्प्लिकेटेड देखिन्छ के, त्यति सिम्पल छैन वर्ल्ड भनेको।
कसरी
कसरी मैले भन्छु, नसोध्नु है, अब फेरि यसको जवाब दिन्छु, फेरि अर्को सोध्नु। के देखिन्छ भने एकातिर हामीले देखिन्छ कि ब्रिक्स भन्ने एउटा सङ्गठन बनेको छ, यो 2009तिर बनेको हो। अनि 2017मा ब्रिक्स प्लस भन्ने एउटा आइडिया लिएर आए। इन्डिया, रसिया, चाइना, ब्राजिल र साउथ अफ्रिका छन् मेन मेम्बर, त्यसका फाउन्डिङ मेम्बरहरू इन्डिया, रसिया र चाइना हुन्। अहिले चाहिँ यसमा चाहिँ Saudi Arabia, Argentina, Turkey, Indonesia, Kazakhstan, Algeria, Thailand र इरानलाई पनि ल्याउने प्लानिङ छ रसियाको र इन्डियाको, चाइनाको।
ब्रिक्सको विस्तार हुँदै गएको छ,
विस्तार हुँदै गएको छ र 2025 नेक्स्ट इयरसम्ममा यिनीहरूले आफ्नो एउटा करेन्सी चलाउन पनि सक्छन् भन्ने न्युजमा आएको छ। आफ्नै ब्रिक्सको एउटै करेन्सी चलाउने। अहिले चाहिँ यिनीहरूले आफ्नो आफ्नो देशका करेन्सी चलाइरहेछन्। चाइनाको यन भयो, इन्डियाको रुपी भयो, अब यी चलाइरहेका छन्। अहिले आफ्नो आफ्नो देशको करेन्सी चलाइरहेछन्, डलरलाई त्यागिरहेका छन्। अब त्यस कारणले अहिले डोनाल्ड ट्रम्पले फेरि न्युजमा आएको थियो, प्रचार गर्दै हिँडेको छ अमेरिकामा अहिले चुनावी प्रचारमा कि जसले डलर चलाउँदैन त्यसलाई मैले अमेरिकन सामानहरूमा 100% ट्याक्स लगाइदिन्छु भनेर हिँडेको छ। त्यसको मतलब चाहिँ, त्यसको अर्थ चाहिँ के हो भने यो अहिले जति पनि हामीले अमेरिकन प्रोडक्ट्सहरू युज गर्छौँ नि, जस्तो कोक भयो, पेप्सी भयो,
बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू।
अमेरिकन कम्पनीका उत्पादनहरू, तीका दाम चाहिँ डबल हुन्छ बढेर यदि डोनाल्ड ट्रम्पले त्यस्तो गरिदियो। यो चाहिँ के गर्ने हो भने इकोनोमिकल्ली प्रेसर पार्ने इन्डियामाथि, चाइनामाथि, यी देशहरूमाथि इकोनोमिकल्ली प्रेसर क्रिएट गर्ने तरिका हो अमेरिकाको यो। एकातिर चाहिँ ब्रिक्सको विस्तार भएको देखिन्छ, ट्रेड भएको देखिन्छ। अस्ति भर्खरै अगस्त 30मा चाहिँ साउदी अरेबियासित एउटा एग्रिमेन्ट गरेको छ इन्डियाले, फेरि त्यही बिजनेस सम्बन्धी अडिटिङ सम्बन्धी मिलेर गर्ने भनेर एउटा अडिटिङ सम्बन्धी, अब हिसाब किताब गर्दाखेरि अडिटिङ गर्दाखेरि बिजनेसमा त्यहाँ चाहिँ मिलेर गर्ने भन्ने अस्ति भर्खरै साउदी अरेबियासित इन्डियाले अगस्त 30मा सम्झौता गरेको छ, त्यस्तो देखिन्छ। अब चाइनाको र इन्डियाको रसियाको प्लान के हो भने मिडल इस्टमा पनि चाइनिज करेन्सी चलाउने या त इन्डियन करेन्सी चलाउने, डलरलाई त्याग्ने भन्ने प्लानिङ हो यिनीहरूको, इन्डियाको, रसियाको, चाइनाको।
ए भनेपछि ब्रिक्सको डलर विस्थापन गर्ने योजना अनुसार ब्रिक्स अगाडि बढेको छ।
त्यस्तो गर्ने हो भने के हुन्छ भने अमेरिका सुपर पावर रहँदैन। यो चाहिँ चाइना र इन्डिया रसिया चाहिँ पार्टनरसिपमा सुपर पावर बन्छन् त्यस्तो भयो भने।
ए त्यसो भएको हुनाले भारत ब्रिक्समा नरहोस् भनेर भारतलाई दबाब दिनका निमित्त अहिले के भन्दा अमेरिका यो पश्चिमाहरूले चाहिँ यो अहिले मणिपुर जस्ता घटनाहरू चाहिँ उनीहरूले चाहिँ सिर्जना गराएका छन्।
यो अहिले यो इन्सर्जेन्सीहरू क्रिएट गर्ने यो तरिका पहिल्यैबाट गरेका हो यो त। अब के भन्छ भने एउटा बी रमन भन्ने एउटा छ, इन्डियाको रिटायर्ड आइपिएस अफिसर हो।
रको प्रमुख पनि भएका अरे।
बी रमन भन्नेले आफ्नो पुस्तकहरूमा के लेखेका छन् भने यो चाहिँ इन्दिरा गान्धीलाई, राजीव गान्धीलाई हामीहरूले बचाउन सकिएन, किनभने उनीहरूलाई मार्ने मान्छे अमेरिका क्यानाडामा बसेका थिए, असल मार्ने मान्छे भनेर लेखिदिएका छन् सिधै।
ए वीरमणले खुल्लै रूपमा लेखेका छन्,
तिनीहरूलाई हामीले बचाउन सकिएन, हामीहरू कमजोर थियौँ त्यस कारणले, तर उनीहरूलाई मार्ने मान्छे चाहिँ ठुल्ठुला देश अमेरिका क्यानाडा जस्ता ठुल्ठुला देशहरूमा बसेका छन् मार्ने मान्छे, हामीले बचाउन सकेनौँ भनेर सिधै लेखिदिएका छन् इन्डाइरेक्टली। अब यो चाहिँ के हो भने किनभने राजीव गान्धीले के गर्यो भने ऊ चाहिँ चाइना गएर एग्रिमेन्ट गर्यो छ राजीव गान्धीले कि चाइना र इन्डियाको बिचमा कुनै पनि टेन्सन भयो भने हतियारको प्रयोग नगर्ने, गोला बारुदको गोलीको हतियारको प्रयोग नगर्ने भनेर
चिनसँग सम्झौता गरे।
सम्झौता गरिसकेको छ राजीव गान्धीले। त्यस कारणले अहिले हामीले देख्यौँ नि अस्ति लद्दाखमा घटना भयो नि गालवानको, त्यहाँ चाहिँ के भयो, हतियारको प्रयोग भएन कि त्यहाँ लाठी र ढुङ्गाको मात्रै प्रयोग भयो। लाठी र ढुङ्गाले हान्ने, फलामका रड लाठी ढुङ्गाले पिटापिट गर्ने। त्यस्तै अरुणाचल प्रदेशतिर पनि एकबार भएको थियो, त्यो 11 जना जति घाइते भएको थिए इन्डियन आर्मीको सोल्जरहरू। त्यो त सानो घटना हो, त्यो लडाइँ भन्न मिल्दैन, त्यसलाई चाहिँ लाठी र ढुङ्गा हानाहान गरे अनि मरे केही मान्छे, 20 जना मरे इन्डियाका, चाइनाका पनि 25-30 जना मरे, त्यस्तै भयो।
ए भनेपछि
अब यस्ता घटनाहरू हुन्छ। तर अहिले चाहिँ के गरेको छ भने त्यसकारण इन्डियाको पनि एउटा पोलिसी चाहिँ के छ भने अहिले अमेरिकासित इन्डियाले 2002मा, 2016मा, 2018मा, 2019मा र 2020मा डिफेन्स एग्रिमेन्टहरू गरेको छ इन्डियाले पनि अमेरिकासित, त्यो अमेरिकासित राम्रो सम्बन्ध राख्नको लागि सुरक्षा डिफेन्स सम्झौता गरेको छ।
सुरक्षा सम्झौता गरेको छ। तब
2020मा बेका भन्ने एउटा यो चाहिँ के छ भने basic exchange and cooperation agreement for geospatial intelligence भन्ने एउटा बेका भन्ने एग्रिमेन्ट साइन गरेको छ। त्यो इन्टेलिजेन्स सेयरिङ गर्ने एग्रिमेन्ट हो। बाइचान्स केही अप्ठ्यारो पर्यो भने, बाइचान्स इन्डियामाथि या अमेरिकामाथि केही सङ्कट भयो भने इन्टेलिजेन्स चाहिँ एक अर्कालाई जानकारी दिने इन्डियाले र अमेरिकाले मिलेर।
यो कसरी मेल खान्छ त तपाईँको? अब अहिले भारतका उत्तर पूर्वी राज्यहरूमा त्यही अमेरिका, इजरायल र पश्चिमाहरूले चाहिँ के भन्दा होइन हिंसा सिर्जना गरेका छन्।
त्यही त विरोधाभास हो। विरोधाभासको सिद्धान्त बुझ्नु भएन।
अर्कोतर्फ भारतले फेरि त्यही अमेरिकासँग तपाईँले अहिले भर्खरै डाटा देखाउनु हो 5वटा सुरक्षा सम्झौता गरेको छ।
यो चाहिँ के हो भने विरोधाभासको सिद्धान्त बुझ्नुपर्छ क्या। मैले तपाईँले भन्दा राम्रोसित सुन्नु भएन होला। विरोधाभासले के भन्छ भने विरोधाभास समाजमा पनि हुन्छ,
यो त विरोधाभास पनि अति विरोधाभास भयो क्या।
प्रकृतिमा पनि हुन्छ। यो विरोधाभास किन भएको हो भने अहिले हेर्नु, यो विरोधाभास किन भएको हो त भन्दाखेरि अमेरिकासित राम्रो गुड ह्युमरमा राख्न चाहन्छ इन्डियाले। किन अमेरिका अब यहाँ चाहिँ के हुन्छ भने रियल वर्ल्डमा चाहिँ के हुन्छ भने फिक्स हुँदैन रियल वर्ल्ड। रियालिटी भनेको हमेसा डाइनामिक हुन्छ। जस्तो तपाईँले हेर्नुहुन्छ भने वाटरफल हेर्नु होइन, वाटरफलमा पानी बगिराखेको हुन्छ, तर त्यो हामीले देख्दाखेरि त एउटै पानी जस्तै देखिन्छ, तर छिन छिनमा त्यहाँ पानी चेन्ज भइरहेको हुन्छ, सेकेन्ड सेकेन्डमा, छिन छिनमा। यो रियालिटी भनेको के हो भने क्षणिक घटनाहरूको एउटा कलेक्सन जस्तो हो कि क्षणिक घटना, छिन छिनमा घटना भइरहेको छ। अब त्यसले हामीले चाहिँ के गर्छ भने हाम्रो मन चाहिँ पावरफुल हुन्छ नि त, ह्युमन माइन्ड, हाम्रो मन पावरफुल हुन्छ, ह्युमन माइन्ड। अब मनले चाहिँ के गर्छ भने त्यो रियल आफ्नो अनुभव अनुसार, आफूले देखेको, आफूले भोगेको अनुभव अनुसार चाहिँ त्यो क्षणिक घटनाहरूलाई रियालिटीको रूप दिएर व्याख्या गर्छ क्या मनले। अब यो यस्तो बुझाइसित, तर वास्तवमा रियालिटीमा चाहिँ के छ भने चाहिँ किनभने आफ्नो आफ्नो बुझाइ हुन्छ सबैको, रियालिटीको पिक्चर चाहिँ आफ्नो आफ्नो हुन्छ सबैको। त्यसकारणले हामीले चाहिँ यो कम्प्लिकेटेड वर्ल्ड, यो डाइनामिक वर्ल्डलाई चाहिँ बुझ्नको लागि विरोधाभासको सिद्धान्त अपनाउनु पर्छ। त्यो कश्यप ऋषिले दिएको विरोधाभासको सिद्धान्त अपनाउनु पर्छ। यहाँ चाहिँ के देखिन्छ भने एउटा कुरा याद छ तपाईँलाई कि अक्टोबर 7 2023मा हमासले, फिलिस्टिनले इजरायलमाथि एट्याक गर्यो।
त्यसमा त भारतले इजरायललाई समर्थन गरेको छ।
त्यसपछि इजरायलले चाहिँ लगभग फिलिस्टिनलाई, गाजालाई खत्तमै गरिदियो, ध्वस्त नै पार्यो। अहिलेसम्म 40,000 जति मान्छे मारिसकेको छ, 35देखि 40,000 मान्छे मारिसकेको छ, होइन?
होइन, त्यो त उता उता पनि मऱ्यो होला नि, यता पनि मऱ्यो होला। अब त्यो के भन्छ, युद्धमा त दुवैतिर मरेन हो।
तर यसलाई बुझ्नको लागि चाहिँ विरोधाभासको सिद्धान्त। इन्डियाले, तपाईँले भन्नुभयो इजरायलले सपोर्ट गर्यो भने इन्डियाले इजरायललाई चाहिँ ड्रोन र केही हतियारहरू चाहिँ बेच्यो।
त्यही इजरायल आज के भन्दा मणिपुर लगायतका घटनाहरूमा त्यही इजरायली इन्टेलिजेन्स एजेन्सी सामेल छ उत्तर पूर्व राज्यहरूलाई टुक्राएर इसाई राज्य बनाउनलाई।
बेच्यो, किनभने इजरायलमा एउटा हाइफा पोर्ट भन्ने छ, त्यो इन्डियाको बन्दरगाह हो, अडानीको हाइफा पोर्ट भन्ने छ इन्डियाको इजरायलमा। त्यहाँ पनि इन्डियाले राम्रो सम्बन्ध राख्न चाहन्छ इजरायलसित, किनभने त्यसको व्यापार छ त्यहाँ। हाइफा पोर्ट भन्ने बन्दरगाह नै छ इजरायलमा। अनि त्यसको ब्याकग्राउन्ड अलिकति मैले तपाईँलाई भन्छु अब, किनभने यस्तो हो कि अर्जुनजी, यो चाहिँ कस्तो हुन्छ भने वर्ल्डमा चाहिँ ठुल्ठुलो देशहरू जो हुन्छ, America, China, Russia, India, Israel, यी देशहरूले चाहिँ के गर्छन् भने सबै देशहरूले लगभग वर्ल्डकोले चाहिँ आफ्नो आफ्नो स्वार्थमा काम गर्छन् क्या, आफ्नो आफ्नो स्वार्थ हेर्छन् जे जे चिजमा पनि। त्यस कारणले के भएको थियो भने पहिला 2023मा इजरायल, साउदी अरेबिया र इजरायलसित इन्डियाले मिलेर के गर्न लाग्थ्यो भने समुद्री मार्गबाट इन्डियादेखि साउदी अरेबिया, अरब ल्यान्ड हुँदै इजरायल हुँदै युरोप जाने एउटा समुद्री मार्ग बनाउन लागेको थियो। त्यसको एग्रिमेन्ट पनि भइसकेको थियो तिनीहरूको। अब त्यो समुद्री मार्ग भयो भने के हुन्छ भन्नु त? अब इन्डियन स्कलर्सहरूले भन्छन् कि त्यो समुद्री मार्ग भयो भने के हुन्थ्यो भने जो चाइनाको सिल्क रुट छ, अस्ति जुन पेसलजीले भन्नुभएको थियो तपाईँलाई बिआरआईको, त्यसको प्रभाव चाहिँ कम हुन्छ क्या। त्यो इन्डियाबाट सिधै समुद्री मार्ग हुँदै मिडल इस्ट, खाडी मुलुक, इजरायल र युरोपकोमा समुद्री मार्ग बन्यो भने बिजनेसको बिआरआईको प्रभाव कम हुन्छ। त्यस कारणले अब इन्डियन स्कलर्सहरूले के भन्छन् भने यहाँ अब एउटा मल्होत्रा भन्ने छ एउटा राइटर, मैले बिर्सेँ, उसको मैले इन्टरभ्यू हेरेको थिएँ। त्यसले के भन्छ भने यो जुन माथिको जुन चाहिँ छ चाइनाको सम्बन्ध चाहिँ यो इरानसित राम्रो छ। अब चाइनाले र इरानले मिलेर इरानलाई भन्यो अरे चाइनाले कि यसलाई यो जलमार्ग जुन बन्दैछ इन्डियादेखि समुद्री मार्ग इजरायल जाने, खाडी मुलुक भएर इजरायल जाने अनि इजरायलबाट उता युरोप जाने, यसलाई चाहिँ फेल गराउन पर्यो। समुद्री मार्गलाई फेल गराउनको लागि के हुन पर्यो भने खाडी मुलुकहरू मिडल इस्टमा युद्ध हुन पर्यो। त्यस कारणले इजरायल चाइनाले इरानलाई भन्यो अनि इरानलाई भन्यो, अनि इरानले चाहिँ त्यहाँ हमास, हेजबुल्ला, हुती जस्ता सङ्गठनहरू, एक्सट्रिमिस्ट आतङ्कवादी सङ्गठनहरू चलाएको छ मिडल इस्टमा। कसले भन्दा इरानले।
त्यो त अमेरिकनले नै चलाएको भन्छ त अहिले।
इरानले चलाएको यो हमास, हेजबुल्ला र हुतीलाई अमेरिकाले चलाएको होइन, इजरायलले चलाएको होइन, इरानले चलाएको। इरानलाई भन्यो अनि इरानले चाहिँ के भन्यो भने हमासलाई चाहिँ एट्याक गर्दै यो यिनीहरूको एग्रिमेन्ट हुन लाग्यो, साउदी अरेबियाको, इन्डियाको, इजरायलको राम्रो सम्बन्ध हुन थाल्यो, एट्याक गर्दै तैँले भनेर एट्याक गरिदियो। अनि एट्याक गरिदिएपछि के भयो त भन्दा त्यहाँ युद्ध भयो।
इरानको त चिनसँग भन्दा रुससँग राम्रो सम्बन्ध छ नि।
त्यहाँ युद्ध भयो। अब युद्ध हुँदा के गर्यो थियो भने त्यहाँ युद्ध भयो, युद्ध भएपछि यो जलमार्गको प्लानिङ छ नि, त्यहाँ युद्ध भएपछि फेल भयो के। अनि कसलाई फाइदा भयो त भन्दा चाइनालाई फाइदा भयो, किनभने यो जलमार्ग बनेको भएदेखि उताको जुन चाहिँ छ यो सिल्क रुट छ जुन बिआरआईको, यो चाइनादेखि यो पाकिस्तान अकुपाइड कश्मीर हुँदै पिओके हुँदै पाकिस्तान हुँदै सेन्ट्रल एसिया जाने, ग्वादार पोर्टमा जाने अनि सेन्ट्रल एसिया जाने पाकिस्तान हुँदै भन्ने जुन चाहिँ सिल्क रुट छ यो चाहिँ फेल हुन्छ भनेर इन्डियन स्कलर्सहरूले भनेअनुसार यो चाहिँ इरानको र चाइनाको प्लानिङ हो भन्छन्। त्यस कारणले त हामीलाई देखिन्छ कि त्यहाँ युद्ध हुँदै गर्दा रसियाका पनि फाइटर प्लेनहरू गएका थिए नि, त्यहाँ इजरायलको नजिक नजिक गएका थिए नि, समुद्रमा, समुद्री क्षेत्रमा उड्याएको थिए फाइटर प्लेन रसियाको। त्यस्तै अमेरिकाको पनि जहाजहरू, सबमेरिनहरू, ठुल्ठुला लडाकु जहाजहरू गएका थिए त्यो समुद्रमा, होइन? त्यस्तो देखिन्छ। यो चाहिँ एक्चुअली के हो भने विरोधाभास हो। एकतिर चाहिँ इजरायल इन्डियाले उता एग्रिमेन्ट गर्न खोजेको, जल समुद्री मार्ग बनाउन खोजेको, साउदी अरेबियासित, इजरायलसित मिलेर। एकातिर चाहिँ इन्डियाले चाहिँ उसित अमेरिकासित डिफेन्स एग्रिमेन्ट गरिरहेछ इन्टेलिजेन्स सेयरिङको लागि। त्यो पनि इन्डियाको आशा चाहिँ के छ भने इन्डियाको एम चाहिँ आशा चाहिँ हमेसा उसको इच्छा चाहिँ के हो भने इन्डियाको अमेरिकाले आफ्नो फाइटर प्लेनहरू छ नि F-35 भन्ने फाइटर प्लेन र राम्रा राम्रा हतियार बनाउन इन्डियामै फ्याक्ट्री खोलिदियोस् या त इन्डियालाई बेचोस्, राम्रो राम्रो लेटेस्ट लेटेस्ट हतियार बेच्नु भनेको छ। तर त्यो इन्डियाले अमेरिकाले इन्डियालाई दियो छैन, पाकिस्तानलाई चाहिँ अलिअलि दियो छ फाइटर प्लेनहरू हतियारहरू, तर इन्डियालाई दियो छैन।
अमेरिकाले इन्डियालाई नदिनुको कारण के होला?
इन्डियालाई नदिनुको कारण के हो भने इन्डिया पावरफुल हुन्छ भनेर हो। हतियार भनेको त हतियार हो, जसको एगेन्स्टमा पनि प्रयोग गर्न सकिन्छ, उसले पाकिस्तानलाई दिन्छ। त्यो इन्डियाले प्रब्लम क्रिएट गर्न, दबाब पार्न इन्डियामाथि। अब एकातिर त्यस्तो भइरहेको छ,
फेरि यति हुँदाहुँदै पनि भारत अमेरिकासँग निकट हुन खोज्नुको कारण के?
अमेरिकासँग निकट हुनको कारण र चाइनासित रसियासित पनि निकट हुने, अमेरिकासित पनि निकट हुने कारण चाहिँ के हो भने यो पोलिटिक्स भनेको चाहिँ जस्तो देखिन्छ नि, दुईटा बिरालो दुईटा बाँदर लड्दाखेरि बिरालो आएर रोटी खाइदिन्छ नि।
त्यो कति दिन सम्भव हुन्छ दुईटा डुङ्गामा खुट्टा राखेर पार हुनलाई?
अब त्यस्तो महाभारतमा, पञ्चतन्त्रमा, कौटिल्यको अर्थशास्त्रमा पनि राजनीतिको साम दाम दण्ड भेदको पोलिसी हो यो कौटिल्यको। इन्डियाको पोलिसी भनेको अहिले इन्डियाले समय चाहन्छ सबैसित सन्तुलन कायम गरेर। अस्ति पेसलजी र मैले पनि डिस्कस गरेको थियौँ हिजो कि अस्ति हो कि यो के हो त यो भन्दा इन्डियाले चाहिँ पेसलजी र मैले डिस्कस गर्दा पेसलजीले के भन्नुभएको थियो भने
होइन, सन्तुलन त कसरी हुन्छ र? उता चाहिँ तपाईँको चाहिँ के भन्दा अब मणिपुरदेखि नागाल्यान्डदेखि त्यो क्षेत्रमा अब अमेरिकनहरूले उसले चाहिँ आगो लगाइदिइसकेको छ होइन?
उसले चाइनासित पनि सम्बन्ध राख्ने होइन, अहिलेको कुरा होइन, तपाईँलाई थाहा छैन, 1950sदेखि नै त्यहाँ नागा इन्सर्जेन्सी त यो त पश्चिमाले चलाएको इन्सर्जेन्सी हो नि, धेरै पहिल्यैबाट हो।
होइन,
1950sको कुरा गरेको छु मैले। इन्डिया स्वतन्त्र भएको 1947मा, 1950sदेखि नै त्यहाँ इन्सर्जेन्सी चल्न सुरु भएको थियो। अब इन्सर्जेन्सी भनेको ठुलो कुरा, पन्जाबमा त्यत्रो ठुलो इन्सर्जेन्सी चलाइदिए पश्चिमाहरूले होइन, अनि कश्मीरमा चलाए, नर्थ इस्टमा चलाए, अहिले लेटेस्टको मणिपुर हो। यो त इन्डिया एक्सपिरियन्स भएको छ इन्सर्जेन्सी, काउन्टर इन्सर्जेन्सी अपरेसनमा। तर इन्डियाले यसलाई सल्भ गर्न सक्छ कि इन्डिया न्युक्लियर पावर हो, लडाइँ गरेर जित्न सकिँदैन न्युक्लियर पावरलाई। यसमा चाहिँ यस्तै शान्ति सम्झौता गरेर या बिजनेस बढाएर मैत्रीकै सम्बन्धले यसलाई चाहिँ के गर्न सकिन्छ भने यसलाई चाहिँ सल्भ गर्न सकिन्छ यो प्रब्लम्सहरूलाई। किनभने द्वन्द्व किन हुन्छ त भन्दा अभावले गर्दा, इकोनोमिक इनइक्वालिटीले गर्दा, इकोनोमिक इनइक्वालिटीले र अपर्च्युनिटिजहरूको इनइक्वालिटीले गर्दा बेसिकली मान्छे द्वन्द्वमा लाग्छ क्या। अब यसलाई चाहिँ द्वन्द्वलाई चाहिँ कसरी सल्भ गर्ने त भन्दा यसलाई चाहिँ इकोनोमिक प्रोस्पेरिटी आयो भने, अलिकति इगेलिटेरियन नर्म्स एन्ड भ्याल्युज आयो भने बल्ल द्वन्द्वलाई हामीले चाहिँ के गर्न सकिन्छ, यसलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छ पनि भन्छन् होइन, हाम्रो एउटा विश्वास एउटा सबैले भन्छन् यो। अनि युएन चार्टरमा पनि त्यही लेखेको छ, द्वन्द्व किन हुन्छ, द्वन्द्व चाहिँ इकोनोमिक इनइक्वालिटीले गर्दा, डिस्क्रिमिनेसनले गर्दा, अपर्च्युनिटिजहरूको कमीले गर्दाखेरि हो मान्छेहरू चाहिँ युद्धमा लाग्ने, द्वन्द्वमा लाग्ने। त्यतिकै मान्छे अभाव नभइकन, कुनै गरिब नभइकन द्वन्द्वमा लाग्दैन के। त्यस कारणले अहिले इन्डियाको पोलिसी के छ भने लुकिस्ट पोलिसी छ। यो नर्थ इस्ट हुँदै यो साउथ इस्ट एसियाका कन्ट्रिजहरूसित राम्रो सम्बन्ध राख्ने, व्यापार सम्बन्ध राख्ने भन्ने छ। अब मैले तपाईँलाई भन्छु, इन्डियाले अस्ति तपाईँले सायद एकजनाले सोध्नु भएको थियो इन्टरभ्यूमा भरत दाहाललाई, इन्डिया ब्रिक्समा पनि छ अनि अमेरिकासित पनि निकट हुन चाहन्छ, यो के हो त भन्दाखेरि इन्डियालाई मैले भने नि समय चाहन्छ इन्डियाले, ताकि उसको इकोनोमिक ग्रोथ भएर ऊ चाहिँ टपमा आओस्। अहिले फिफ्थ पोजिसनमा छ, अब 6-7 वर्षमा भन्छन् कि अब कोभिड पछि इन्डियाको ग्रोथ हेर्ने हो भने 7.2% छ जिडिपी ग्रोथ इन्डियाको अहिले 7.2। कोभिडको टाइममा अलिक स्लो डाउन भएको थियो, अहिले 7.2% जिडिपी ग्रोथ छ इन्डियाको होइन। यही प्रकारले ग्रोथ हुँदै गयो भने इन्डिया चाहिँ 6-7 वर्षमा तेस्रो नम्बरमा आउँछ दुनियाँको अर्थतन्त्रमा। त अहिले सबै देशहरूसित द्वन्द्व चाहँदैन इन्डियाले, शान्ति चाहन्छ। अहिले यदि आतङ्कवादीहरूले हमला गरे, कुनै देशले एट्याक गर्यो भने उसले आफ्नो बचाउ मात्रै गर्छ, सुरक्षा गर्छ, तर ऊ चाहिँ सिधै द्वन्द्वमा लाग्दैन। त्यही भएर इन्डियाले चाहिँ समय चाहन्छ कि अलिकति बाइङ टाइम भन्छन् नि, समय चाहन्छ।
द्वन्द्वमा अहिले लाग्दैन, समय चाहन्छ। आफू सबभन्दा पहिला मजबुत हुने अनि त्यसपछि बल्ल उसले चाहिँ फ्युचरमा गर्ने कारवाही गर्छ।
जस्तो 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 बङ्गलादेशदेखि मणिपुर घटना जुन भइरहेछ नि, बङ्गलादेश यो सिलसिलेवार भएको छ, यस प्रकारको घटनाले तपाईँले जस्तो अघि ब्रिक्सको कुरा पनि ल्याउनु भयो, अब ब्रिक्समा भारत सामेल छ र त्यो के भन्दा होइन, अब तपाईँको त्यो डलर विस्थापन गर्ने उद्देश्य अनुसार नै ब्रिक्सको अब तपाईँले अहिले विस्तारित रूप पनि बताउनु भयो होइन, अहिले साउदी अरबदेखि लिएर अब अन्य राष्ट्रहरू पनि ब्रिक्समा सामेल
अब न्यू डेभलपमेन्ट ब्याङ्क भन्ने अब खुल्दैछन्, अब इन्डोनेसिया, टर्की पनि आउनेवाला छन्, अजरबैजान।
यसले होइन, यसले दक्षिण एसियामा भारत, चीन र रुसलाई एक ठाउँमा ल्याउने सम्भावना कति छ?
यसले चाहिँ के गर्छ भने ट्रेड चलिरहन्छ, पोलिटिक्स अर्को ठाउँमा चलिरहन्छ। यसले चाहिँ के गर्छ भने दक्षिण एसियामा चाहिँ के हुन्छ भने यसले चाहिँ चाइनाको, अमेरिकाको र इन्डियाको प्रभाव एकदम बढेको देखिन्छ अहिले दक्षिण एसियामा। अनि रसियाले पनि वाच गरिरहेछ, निगरानी गरिरहेछ। उसले पनि के गर्छ भने इन्डिया मार्फतै खेल्ने प्लानिङ हो, रसिया पनि इन्डियन मार्फत नै खेल्छ,
त्यही त सबै तपाईँले अघि नै भन्नु भने विरोधाभास नीति आफ्नो स्वार्थ अनुसार यो तिनवटा शक्ति एक ठाउँमा आउने सम्भावना कति हुन्छ? तपाईँले भने कि विरोधाभास नीति अन्तर्गत
नीति हुन्छ। अनि यसको चाहिँ यही परिधिमा मैले एउटा कुरा के भन्न चाहन्छु भने दक्षिण एसियामा हेर्ने हो भने ऐ जस्तो मैले ऐ नै तपाईँलाई भने कि यो 18th सेन्चुरीसम्म दक्षिण एसिया चाहिँ वर्ल्डमा सबभन्दा अगाडि थियो भारत इकोनोमीमा। इकोनोमीको मामलामा 18th सेन्चुरीसम्म इन्डिया चाहिँ अहिलेको इन्डिया हिन्दुस्तान भन्थे त्यतिखेर, यो चाहिँ वर्ल्डमा चाहिँ सबभन्दा प्रोस्परियस कन्ट्रीको रूपमा थियो। यो चाहिँ के भन्छ भने विपिन चन्द्र भन्ने एउटा जेएनयुको प्रोफेसर छ, उसले चाहिँ के भन्छ भने 18th सेन्चुरीसम्म, विपिन चन्द्रको अनुसार 18th सेन्चुरीसम्म इन्डियाको स्ट्यान्डर्ड अफ लिभिङ जुन चाहिँ छ त्यो युरोपको भन्दा हाई थियो।
होइन, त्यो 18 सेन्चुरीमा पुग्न पनि त चीन भारत र रुस एक ठाउँमा आउनु पऱ्यो नि त दक्षिण एसियाको प्रश्नमा त।
हेर्नुहोस् अब
तपाईँले भने कि विरोधाभास नीति अन्तर्गत
अहिले त्यही ब्रिक्सको अहिले के छ भने प्लानिङ न्यू डेभलपमेन्ट ब्याङ्क खुल्ने एउटा प्लानिङ छ यिनीहरूको। ब्याङ्क खुलिसके पनि होला यिनीहरूले न्यू डेभलपमेन्ट ब्याङ्क खुलेर चाहिँ एउटै करेन्सी 2025देखि यिनीहरूले सायद ब्रिक्सका देशहरूले एउटै करेन्सी पनि चलाउन सक्छन्, एउटा करेन्सी बनाएर, कमन करेन्सी बनाएर डलर जस्तै चलाउन सक्छन्,
त्यसले त चीन, भारत, रुसलाई त एकै ठाउँ त ल्याइहाल्यो नि।
ल्याइहाल्यो होइन।
करेन्सी त महत्त्वपूर्ण कुरा हो नि त,
अहिले चाहिँ यिनीहरूले चाइनिज करेन्सी, इन्डियन करेन्सी चलाउन थालेका छन्।
किनभने अमेरिकाको जग भनेकै डलर हो क्या होइन। भनेपछि त मूल कुरामा त भारत त के भन्दा अब यो तपाईँले अहिले भनेअनुसारको, तपाईँले अहिले विश्लेषण गरे अनुसारको ठाउँमा भारत उभिने हो भने त तपाईँको के भन्दा अमेरिकाको मूल जग त डलर हो होइन। डलर विस्थापन गर्ने कुरामा जब भारत ब्रिक्ससँग उभिन्छ भने त दक्षिण एसियामा चीन, भारत र रुस एक ठाउँमा आउने सम्भावना त रह्यो नि त।
सम्भावना छ, तर त्यहाँ पनि विरोधाभासको सिद्धान्त लागू के हुन्छ भने इन्सर्जेन्सी चलिरहन्छ एकतिर होइन, अनि एट्याक त्यो टेररिस्टहरूले एट्याक गरिरहेको छ, एकतिर चाहिँ इन्डिया अमेरिकासित पनि क्लोज हुन खोजेको छ होइन, एग्रिमेन्टहरू गरिरहेछ, डिफेन्स एग्रिमेन्टहरू गरिरहेछ एकातिर।
त्यो त स्वाभाविक भयो, अमेरिकाले त त्यो अब आफ्नो गतिविधि त चाहिँ नि जारी राखिराख्ने भयो नि।
अनि यहाँ एउटा कुरा भन्न चाहन्छु भने दक्षिण एसियामा के हुन्छ त भन्दाखेरि एउटा इन्डियाको राम्रो राम्रो आर्टिकलहरू लेखिरहन्छ, इन्टरभ्यू पनि राम्रो राम्रो दिइरहेको छ। एउटा इन्डियाको रिटायर्ड सुप्रिम कोर्टको जज छ मार्कण्डेय काटजू भन्ने, त्यो सुप्रिम कोर्टको जजले चाहिँ राम्रो राम्रो आर्टिकल्सहरू लेखेको छ, इन्टरनेटमा पढ्न सक्नुहुन्छ। उसले चाहिँ के भन्छ भने अहिले यो दक्षिण एसियाको रिजनमा खास गरेर इन्डियामा अहिले इन्टेलेक्चुअल रिभोल्युसन हुँदैछ। जहिले पनि ठुलो रिभोल्युसन हुन्छ, जस्तो
के हो त्यो इन्टेलेक्चुअल रिभोल्युसन भनेको कस्तो रिभोल्युसन हो त्यसबारेमा?
पर्खनु न भन्छु मैले, जस्तो कुनै पनि रिभोल्युसन हुन्छ, जस्तो French revolution, Russian revolution, Chinese revolution या त अमेरिकन रिभोल्युसन भन्नुहोस् तपाईँले, त्यो रिभोल्युसनहरू हुनुभन्दा पहिला के हुन्छ भने सबभन्दा पहिला इन्टेलेक्चुअल रिभोल्युसन हुन्छ। इन्टेलेक्चुअल रिभोल्युसन भनेको के हो भने जस्तो प्राचीन कालमा इन्डियामै हेर्दाखेरि, यो दक्षिण एसियामा इन्डिया नेपालमै हेर्दा के भएको थियो भने त्यहाँ ऋषिमुनिहरूले ठुल्ठुलो रिसर्चहरू गर्थे, ठुल्ठुलो धार्मिक ग्रन्थहरूको रचना हुन्थ्यो, जस्तो वैशेषिक सूत्र, न्याय सूत्र, वैशेषिक दर्शन, न्याय दर्शन, साङ्ख्य दर्शन, बौद्ध दर्शन भनेका ठुल्ठुला गौतम बुद्धकै पालामा 64वटा विद्वान थिए, ठुल्ठुला 64वटा सम्प्रदाय थियो गौतम बुद्धकै पालामा। अनि तिनीहरूले गौतम बुद्धसित वाद विवाद गरिराख्थे। एकातिर न्याय दर्शन थियो, एकातिर न्याय वैशेषिक दर्शन, एकातिर गौतम ऋषिको न्याय दर्शन, एकातिर गौतम बुद्धको बौद्ध दर्शन, यिनीहरूको बिचमा डिबेट डिस्कसन हुन्थ्यो। त्यसले गर्दाखेरि के भयो, त्यो हो इन्टेलेक्चुअल रिभोल्युसन भनेको एउटा बौद्धिक क्रान्ति हो। त्यसको हुनाले के भयो त भन्दाखेरि मौर्यन इम्पायर क्रिएट भएको थियो 4th century बिसीमा आएर। चन्द्रगुप्त मौर्य चाहिँ यो गौतम बुद्धको पालामा जुन एउटा बौद्धिक क्रान्ति भएको थियो, इन्टेलेक्चुअल रिभोल्युसन भएको थियो, त्यसको उत्पादन चाहिँ चन्द्रगुप्त मौर्य थियो क्या। अनि मौर्यन इम्पायर चाहिँ यति ठुलो थियो कि यसले चाहिँ इभन नेपालमा पनि अशोक आएर बसेको हामीले हिस्ट्रीमा देखिन्छ। यहाँ आएर चैत्यहरू बनाएको, आफ्नो छोरी चारुमती चाहिँ यहाँको
त्यो अहिलेको चाबेलमै त्यो गुम्बा छ
नेपालको एउटा युवराज या राजै भनौँ न देवपाल भन्नेलाई चाहिँ आफ्नो छोरी बिहा दिएको, यहाँ आएर उसले चाहिँ चैत्यहरू बनाउने, स्तूपहरू बनाउने, लुम्बिनीमा अनि निग्ली हावामा तराई क्षेत्रमा दुईटा पिलर गाडेर शिलालेख लेख्ने, व्यापार सम्बन्ध हुने। त्यसको मतलब के गरेको थियो भने मौर्यन इम्पायरले पुरै दक्षिण एसियालाई समेटेको थियो के। त्यस्तै अब पनि के हुन्छ भने अहिले पनि हामीले देख्ने हो भने जस्तो नेपालमा हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, इभन पाकिस्तानमा हेर्नुहोस् तपाईँले होइन, यहाँ चाहिँ बुद्धिजीवीहरूले, विद्वानहरूले के गरिराखेका छन् भने दक्षिण एसियाको क्षेत्रमा चाहिँ एउटा इन्टेलेक्चुअल रिभोल्युसन भइरहेको छ। यसले गर्दाखेरि के हुन्छ भने आउने लगभग 40-50 वर्षपछि के हुन्छ भने इन्डिया, अहिलेको जुन इन्डियाको क्षेत्र छ जुन, त्यहाँ चाहिँ इन्डस्ट्रियलाइजेसन व्यापक रूपमा हुन्छ। अनि इन्डिया चाहिँ इन्डस्ट्रियल जायन्ट हुन्छ, ठुलो एउटा अमेरिकाभन्दा शक्तिशाली इन्डस्ट्री इकोनोमीको मामलामा यति ठुलो इकोनोमी हुन्छ कि यसले पुरै दक्षिण एसियालाई चाहिँ यो पुरै भारतको प्राचीनकालको भारतको क्षेत्र छ पुरैले समेट्छ।
होइन। त्यो हुन्छ कि त्यति बेलासम्म विखण्डन भएर 555 रजौटाहरू राज्य राज्य हुन्छ
त्यहाँ इन्डिपेन्डेन्ट राज्य राज्य हुँदैन, त्यो इन्टेलेक्चुअल जायन्ट हुन्छ। अनि त्यहाँ अलग अलग देशहरू हुन्छ, यो नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का अलग अलग देश हुन्छ।
होइन। जस्तो उत्तर प्रदेश, बिहार, मणिपुर त छुट्टा छुट्टै देश हुने सम्भावना तपाईँ चाहिँ कतिको देख्नु भएको छ?
तर यी देशहरू एक प्रकारको मैले देखिदिइरहेको छु अहिले
किनभने दिशा त त्यतैतर्फ गइरहेछ त।
होइन। विखण्डन हुनको लागि हेर्नुहोस्, अहिले नै तपाईँलाई मैले भने इन्सर्जेन्सी चाहिँ इन्डियामा पहिल्यैदेखि चलिरहेको 1950देखि नै। योभन्दा पनि अहिलेको भन्दा पनि सिख इन्सर्जेन्सी कति ठुलो थियो तपाईँलाई थाहा छ? पन्जाबमा सिख इन्सर्जेन्सी अपरेसन ब्लू स्टारमा हजारौँ मान्छे मारे, इन्दिरा गान्धीको नै डेथ भयो, एसिनेसन भयो, कति ठुल्ठुला इन्सर्जेन्सी छ। अहिलेको यो मणिपुरको घटना त केही पनि होइन। नागाल्यान्डमै कति ठुलो इन्सर्जेन्सी भएको थियो, मिजोरममा हेर्नुहोस् कति इन्सर्जेन्सी भएर त्यहाँ फाइटर प्लेनै आएको थियो, इन्डियाको जेट फाइटर नै बम्बिङ गरेको थियो आएर आतङ्कवादीहरूमाथि। त्यो त इन्डियाको लागि त यो सामान्य घटना। कश्मीरमै कति ठुलो इन्सर्जेन्सी, त्यो मणिपुरको सिधै कम्पेयर गर्नु छ, कारगिल वार जत्रो भएको छ त मणिपुरमा अहिले। कारगिल वारको त ठुलो लडाइँ थियो नि।
यस्तो छ नि, यो त एउटा झिल्को न भयो। यो विस्तारित हुँदै गयो भने त कहाँ पुग्छ भन्ने कुराको त सीमा रहेन नि त
यो अब मलाई चाहिँ यो भारत विखण्डन हुन्छ भन्ने जुन चाहिँ बराक ओबामाले भन्यो, जुन चाहिँ थ्योरी अमेरिकनहरूको दृष्टिकोणबाट हेर्दा विखण्डन हुन सक्छ भन्यो बराक ओबामाले मिडियामा। अनि त्यसपछि यो ब्रेकिङ इन्डिया भन्ने राजीव मल्होत्राले लेख्यो। मलाई लाग्छ कि त्यस्तो विखण्डन गराउन पश्चिमाले कोसिस त गर्छन्, पहिल्यैबाट कोसिस गरेका थिए, तर विखण्डन हुँदैन। किनभने विखण्डन हुनको लागि इकोनोमिक प्रब्लम हुनुपर्छ क्या। अहिले चाहिँ इन्डिया चाहिँ 5औं नम्बरमा आएछ। अब यसले चाहिँ उत्पादन गरी गरी इकोनोमी बढाएर ग्रोथ रेट यसको 7.2% छ।
होइन। सोभियत सङ्घ संसारकै पावर थियो त तपाईँको चाहिँ 1990मा विघटन हुँदा कहाँ इकोनोमिक प्रब्लम थियो र सोभियत सङ्घमा?
तर सोभियत सङ्घको बारेमा हेर्नुहुन्छ भने तपाईँले सोभियत युनियनको हिस्ट्री हेर्नुहुन्छ भने त्यहाँ रसिया मात्रै डेभलप थियो। सोभियत सङ्घभित्र रसिया मात्रै डेभलप थियो। सोभियत सङ्घका अरू देशहरू अहिले सेन्ट्रल एसियाका जो कजाकिस्तान, उज्बेकिस्तान भयो, किर्गिस्तान भयो,
भारतको पनि त त्यस्तै छ नि। तपाईँ बिहार हेर्नुहोस्, बिहारको अवस्था कस्तो छ, दक्षिण भारतको हेर्नुहोस्, त्यहाँ तपाईँको के भन्दा वाकेको खाने छन् होइन। एकातर्फ मुकेश अम्बानी जस्ता चाहिँ तपाईँको चाहिँ खरबपतिहरू छन् भने अर्कोतर्फ चाहिँ अहिले रेलवे स्टेसनमा सुत्ने 6 करोड जनसङ्ख्या छ घरबारै नभएको भारतमा, नेपालको भन्दा डबल जनसङ्ख्या छ।
होइन 15 करोड जति इन्डियामा
त्यहाँको गरिबीको अवस्था हेर्नुहोस्, संसारको सबभन्दा धेरै गरिब भारतमा छ।
अहिले यस्तो हो। यो चाहिँ मार्कण्डेय काजूले पनि यो कुरा भन्छ, म्यालन्युट्रिसन छ, गरिबी छ। अहिले
संसारमा सबैभन्दा धेरै गरिब बस्ने देश भारत हो।
6 करोड भनेको गलत हो तपाईँले भनेको, 15 करोड हो एक्चुअली।
अनि ल भन्नुहोस्,
15 करोड जनताले 2 टाइमको खाना पनि मुस्किलले पाउँछन् इन्डियामा अहिले।
अनि त्यस्तो गरिब देशमा जति बेला पनि विस्फोट हुन सक्छ नि, त्यसलाई कसरी तपाईँले चाहिँ त्यो कहाँ न्युक्लियर पावर बन्न सक्छ त्यस्तो देश?
होइन, विस्फोट हुनको लागि न्युक्लियर पावर त अलरेडी छ नि इन्डिया, न्युक्लियर पावर त अलरेडी हो नि इन्डिया, पहिल्यै बनिसक्यो अटल बिहारी वाजपेयीकै टाइममा।
अनि त्यो त एउटा मुखले भनिए मात्रै हो क्या। जुन देशको 15 करोड जनसङ्ख्या बस्ने घर छैन, जो संसारको सबभन्दा धेरै गरिब भएको चाहिँ मुलुक छ, त्यो मुलुक कहाँबाट शक्तिशाली बन्न सक्छ?
होइन, शक्तिशाली त अलरेडी छ इन्डिया, होइन?
त्यसैले भारत त तपाईँले भनेको छ नि त्यो ऊ होइन, यो त विखण्डन भारत हुँदैछ भन्ने चाहिँ देखिँदैछ क्या अहिले।
अब फ्युचरमा हेर्दाखेरि के हुन्छ थाहा छैन, होइन? तर अहिले इन्डियाको जुन पोलिसी जुन चाहिँ छ, सबै चाइनासित, अमेरिकासित, रसियासित, सबैसित राम्रो सन्तुलनमा राख्ने अनि आफू इकोनोमिक ग्रोथ गर्ने भन्ने जुन पोलिसी छ, यो पोलिसीबाट हेर्दै जाँदा अनि त्यो इन्डियाको चिफ जस्टिस रिटायर्ड मार्कण्डेय कटजुले भनेअनुसार त अनि विभिन्न विद्वानहरूले पनि भनेका छन् कि इन्डियामा बिस्तारै बिस्तारै इकोनोमिक प्रोस्पेरिटीले नै यो गरिबीले हटाउन सक्छ अनि विखण्डन चाहिँ हुँदैन, यसमा चाहिँ कन्फेडरेसन अफ कन्ट्रिज बन्न सक्छ साउथ एसियामा, इन्डिया, पाकिस्तान, चाइना अन्तिममा।
तपाईँले भनेअनुसार ब्रिक्सको कारण भारत, चीन र रुस एक ठाउँमा आउने सम्भावना छ।
इन्डिया, चाइना, रसिया चाहिँ एक ठाउँमा आउँछन् अनि यसले पनि अनि यसले गर्दाखेरि के हुन्छ भने साउथ एसियामा चाहिँ प्रोस्पेरिटी आउँछ, चाइना, इन्डिया र रसियाको चाहिँ पार्टनरसिपमा चाहिँ अगाडि बढ्छन् यिनीहरू।
तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
नमस्कार।